के तपाईलाई थाहा छ? त्यो तपाईलाई थाहा छ, मसँग तपाईलाई 37 वटा फाइदाहरू हुने आइडिया छ है। 37 अब कताबाट भनेर लाउँछ, तपाईलाई आश्चर्य लाउँछ। 37 वटा फाइदा ध्यान गर्दाखेरि 37 वटा फाइदा हुन्छ। म तपाईलाई गफै हानेको होइन, एक एक गरेर बताउँछु। यो सबै रहस्य हो, मान्छेले ध्यान नगर्ने धेरै मान्छेहरूले बुझेका छन्। ध्यान गर्नु भनेको यत्तिकै थुपुक्क बस्नु ध्यान हो भनेर बुझेका छन् है। ध्यान गर्नु थुपुक्क बस्नु होइन, ध्यान गर्नु भनेको दिमागलाई शून्य नै शून्यमा प्रवेश गराउनु हो। त्यसको तरिका छ, गर्ने तरिका छ, विधि छ। त्यो गरेपछि तपाईँले देख्नुभएको छ नि, पहिला पहिलाका मान्छेहरू तपस्या गर्थे, जङ्गलमा गर्थे, भोको बसेर आन्द्रो बटारिने ऐया ऐया भोक्ला भोक्ला भनेर बस्थे। त्यो होइन, तरिका छ क्या त्यहाँ। त्यही भएर त्यो सिक्नुहोस्। मैले त्यो भिडियोमा भन्छु। पहिला सुरुमा यसलाई मैले रिल बनाउन खोजेको छु, अगाडिपट्टि हाल्न खोजेको छु। अनि त्यसपछि तपाईँले भिडियो हेर्नु होला। यो भिडियोको 37 वटा फाइदालाई मैले तपाईँलाई बयान गर्नलाई केही समय त लाग्छ नि। अब तपाईँको धैर्य हुनु पर्यो, समय निकाल्नु पर्यो, तपाईँले नेताको भिडियोलाई बन्द गर्नु पर्यो, यतातिर अब तपाईँले आफै बुझ्नु पर्यो कतातिर लगानी गर्ने के गर्ने भने है। बुझेर गर्ने भए गर्नुहोस्, होइन भने अब म एक्सप्लेन गर्छु, हेर्नुहोस् है। 37 वटा फाइदा भनेको सानोतिनो फाइदा होइन। तपाईँलाई यदि तपाईँको शरीर, तपाईँ आनन्दको खोजीमा भौतारिनु भएको छ, पैसाको खोजीमा, उदाहरणका लागि तपाईँले राम्रोसँग सोच्नुहोस् है। भगवान हुनुहुन्छ, भगवानले के गर्नुहुन्छ, सबैको दिमाग बनाउनुहुन्छ। कसरी बनाउनुहुन्छ? गाई बनाउने भगवानै हो, पशु बनाउने भगवानै हो। त गाई त जन्मन त आखिर भैँसीबाट गाईबाटै जन्म हो, मान्छे पनि मान्छेबाट जन्म हो। तर आखिर सुरुवात त भगवानले पहिला यस्तो यस्तो बुद्धि आउने भनेर रचना गर्नुभएको नि। 84 लाख योनि भन्ने छ, फट्याङ्ग्रो, गडेउलो, कमिलो, हरेकको फरक फरक बुद्धि हुन्छ। भनेपछि सब जनावरको फरक फरक बुद्धि हुन्छ, सब जनावरको फरक फरक बानी व्यवहार हुन्छ। यदि त्यो भने भगवानले पनि हाम्रो दिमागलाई फरक फरक बनाउन सक्नुहुन्छ। कसरी सक्नुहुन्छ? हाम्रो दिमाग जे छ त्यो दिमाग भगवानले के माथिपट्टि स्वर्गका देवताको 27 वटा तहको स्वर्ग र 27 वटा तहको स्वर्ग तह बनाउने किन हो? तह बनाउने भनेको माथिल्लो तहमा अझ राम्रो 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 हो। तह बनाउने भनेको तह किन हुन्छ? तह किन हुन्छ? हाकिम किन हुन्छ? पिउन किन हुन्छ? होइन, सुब्बा किन हुन्छ? एकाउन्टेन्ट किन हुन्छ? अनि मन्त्रालयको सचिव किन हुन्छ? किन मन्त्री, किन प्रधानमन्त्री, किन उपमन्त्री हुन्छ? त्यो तह हुने कारण के हो? तह हुने भनेको तह अनुसार कामको लेभल बढेर आनन्दको लेभल बढ्ने हो, आनन्दको लेभल बढेर पैसा दिने हो होइन। भनेपछि तपाईँले कर्म जे गर्नुहुन्छ त्यसैको आधारमा तह तह बढ्ने हो। भनेपछि तपाईँले अब राम्रो कर्महरूतिर लाएर माथिल्लो स्वर्ग जाने हो कि यसै पाप गरेर अब म आफै स्वर्ग गइछु भन्ने जाने हो? कुन चाहिँ स्वर्ग जानु गइछु त त्यसो भए तपाईँ कुन चाहिँ आफै स्वर्ग जानुहुन्न रहेछ? 27 तहका स्वर्ग छन्, कुन चाहिँ स्वर्ग जाने हो तपाईँ अब आफै? त्यही भएर सुन्नुहोस् राम्रोसँग है। अब पहिला पहिलाका मान्छेहरू तपस्या गर्थे अरे भन्ने सुन्नुभएको थियो होइन। अब तपस्या गर्ने मान्छे के जङ्गलमा गएर भोकै बस्नु, जङ्गलमा गएर बसेपछि भोकै बस्नु पर्यो, ऐया ऐया भोक्ला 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 भनेर बस्छन् र बुद्धिको थोपोले काम नगरेर हो क्या तपाईँको। यो सृष्टि पुरै भ्रम हो, मैले हालेको छु त्यहाँ, कति कुराहरूमा भ्रमित भएर हिँडेको हुन्छ थाहै हुन्न है। यतिसम्म भ्रमित भइन्छ कि तपाईँलाई सुन्नुहोस्, तपाईँ बिहान उठेर पैसाका लागि हिँड्नुभएछ, पैसाले तपाईँलाई दुःख दिन्छ, तपाईँले सोच्नुहुन्छ त्यही पैसाले सुख दिन्छ भन्ने सोच्नुहुन्छ। कसरी सुख दिन्छ पैसाले? त्यही पैसाले दुःख दिएन तपाईँलाई, तर बाहिरबाट देखिन्छ के त्यो पैसाले सुख दिन्छ। अघि मैले भने दिमागमा तपाईँलाई पैसा चाहिने किन हो? गाडी किन्न, सोफा बस्न होइन, सोफामा बस्दा आनन्द आउँछ भनेर होइन, सुख आउँछ भनेर। तपाईँलाई भगवान्ले दिमागै यस्तो बनाएर बाँदरको जस्तो दिमाग, बाँदर के गर्छ चाक टेकाएर यसरी बस्छ होइन, ठुस्स बस्दा त्यसलाई आनन्द आउँछ। तपाईँ ठुस्स बस्दाखेरि सोफामा बस्ने भन्दा बढी आनन्द आउने बनाइदिनु भयो दिमाग हालेर भने, अनि तपाईँलाई फाइदा भयो कि भएन? अनि तपाईँ पैसाको पछि हिँड्न पर्यो कि यता ठुस्स बिना सोफा घरमा ठुस्स बस्दाखेरि आनन्द आयो है? बुझ्नु है राम्रोसँग, यो एउटा अवधारणा होइन, एक्ज्याक्टली रियालिटी हो। कर्मको फल त्यसरी नै पाइन्छ है। भगवानले के दिनुहुन्छ तपाईँको दिमागमा के गराउनुहुन्छ थाहै छैन। मैले त आफूले भोगेको कुरा मात्र भनेको छु, अरूले भोगेको देखेको यो फल जुन मैले पाएँ अरूले पाएको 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 भनेको छु। अझ नपाएको फल त कति छ कति छ। किनभने भक्ति त जति पनि गर्न सकिन्छ क्या भगवानको, जीवनभर जति भक्ति गर उति फाइदा हो। भगवानको भक्तिमा आधारित सृष्टि हो है, अरूको भक्ति नेताको भक्तिहरूमा आधारित सृष्टि होइन के। भगवानको भक्तिमा किनभने दिने नै उहीँ हुनुहुन्छ, प्राप्ति गर्ने नै उहीँलाई हो, मुक्ति दिने पनि उहीँ हो, आनन्द पनि उही हो, जन्म दिने पनि उही हो, शरीर बनाइदिने उही हो, सब बनाउने उही हो। अनि कसरी अरूमा आधारित अरू चिजै छैन। एक अविनाशी भगवान हुनुहुन्छ, जो भगवान भनेको आफू हुनुहुन्छ। भगवान विष्णु नै महादेव बन्नुहुन्छ, भगवान विष्णु नै है ब्रह्म बनेर ब्रह्मलाई जन्म दिनुहुन्छ। अहम ब्रह्मास्मि भनेको हामी सबै ब्रह्म हौँ, ब्रह्म अन्तर्गत पर्छौँ, हामी सबै पुत्र अन्तर्गत पर्छौँ, ब्रह्म पुत्र है, त्रिमूर्ति स्वरूपको अर्थ त्यो हो। जो अविनाशी हुनुहुन्छ, अविनाशी हुनुभएपछि कहिल्यै केही नाश हुन्न। अनि उहाँले नदिए कसले दिन्छ त नि? अब बुद्धि नभएर मान्छे के गर्छ भने नेताले दिन्छ, नेताले दिन्छ, नेताले दिन्छ भनेर हिँडिन्छ है, अविश्वास गरेर क्या भगवान्लाई बिर्सेको। यो कलियुग भएको त भएर त्यस्तो भएको, अरू केही पनि होइन। कलियुगमा धर्म हराउँछ अरे, बिर्सिन्छ अरे, मान्छे पैसाको पछि हिँड्छ अरे। अब त्यहीँ हालिदिन्छु, मैले गफ हानेको होइन, लिङ्क छ क्या त्यहाँ तलपट्टि हेर्नुहोस् है। लिङ्कमा जानुहोस्, हेर्नुहोस्, लिङ्क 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 हालिदिन्छु, 5 मिनट निकालेर पढिदिनु। यो कलियुग रहेछ, ओहो म त भ्रष्ट भएको रहेछु, हामी सबै भ्रष्ट भएका रहेछौँ, त्यही भएर हामीले झुटो बोल्दा रहेछौँ, त्यही भएर ठग्दा रहेछौँ, त्यही भएर ढाँट्दा रहेछौँ, त्यही भएर भ्रष्टाचार गर्दा रहेछौँ, त्यही भएर नेताहरूले यस्तो गरेका रहेछौँ, त्यही भएर उपाय छैन भनेका रहेछौँ, त्यही भएर यहाँ आन्दोलन भएर दुनियाँ भएको रहेछ, त्यही भएर पापै पाप भएको रहेछ, त्यही भएर 17,000 मान्छे मारेर प्रचण्डले प्रधानमन्त्री बनाएर हिँडेको रहेछ। बुद्धि भएको मान्छे, सबभन्दा पढे लेखेको बुद्धि भएको बाबुराम भट्टराई, अनि उसको बुद्धि के आउँछ भने जङ्गलमा गएर मान्छे मार्नु नै राम्रो हो, त्यस्तो नि बुद्धि आउँछ। जङ्गलमा गएर मान्छे मार्नु नै राम्रो भन्ने बुद्धि हो त्यो बुद्धि। अनि त्यसलाई जय जयकार हिँड्ने तपाईँ, अनि पनि बुद्धि। अनि त्यसकी श्रीमतीले अनि प्रधानमन्त्री भएका बेला दक्षिण एसियाको सबैभन्दा धेरै भ्रष्टाचारी बुद्धि हेर, त्यही हो त त्यसो भए। अनि अरूलाई जङ्गलमा गएर बुद्धि भुटेको थाहा छैन तपाईँलाई, बुद्धि भुटेको। अब दङ्गा भड्किँदैछ, 2 महिनाभित्रमा जातीय युद्धको सुरुवात हुन्छ, 2 महिनामा है, तेस्रो महिनामा विश्वयुद्ध हुन्छ। मैले मिति हालिदिएको छु, विश्वयुद्धको मिति, राजा आउने मिति, प्रचण्डको मृत्युको मिति पनि हालिदिन्छु मैले एक ठाउँ कतातिर है। अहिले किन भन्न पर्यो अर्काको मृत्युको बारेमा म भन्दिनँ है, बाँकी त सबैजना त्राई त्राई हो यहाँ है। एनिवे, अब मैले भन्न खोजेको हाम्रो शरीरमा चक्रहरू छन्, त्यो चक्रहरू तलपट्टिकोमा हालिदिन्छु, मैले त्यता बयान गरेँ भने यो भिडियो यति लामो हुन्छ, ठुलो है। चक्र छन् हाम्रो शरीरमा भएका चक्रको अवधारणा मात्र हेर्ने भने भगवानले गरेको न्याय यति न्यायपूर्ण छ, यति सुन्दर छ, यति पर्फेक्ट छ कि स्पिचलेस भएर बोल्नै सकिन्न यसरी, ए बा यस्तो पनि रहेछ भनेर। त्यो कल्पना कुनै मान्छेले गर्न सक्दैन के। त्यो जुन अवधारणा छ, मैले फोटो हालिदिन्छु, त्यो इङ्ग्लिसमा छ, इङ्ग्लिसमा भएको तपाईँले गुगलमा गएर google.com गएर त्यहाँ जुन इङ्ग्लिसमा छ त्यसलाई फलानु वर्ड इन नेपाली भनेर हान्नुभयो भने त्यो नेपाली यहाँ ठ्याक्क आउँछ। अनि हेर्नुहोस्, ठ्याक्क थाहा पाउनुहोस्, अनि ए यसले भनेको सही रहेछ भन्ने ठ्याक्क। ज्ञान ठुलो हो के, ज्ञानको खोजी हेर्नुहोस्। तपाईँले पैसाको खोजी हेरेर पैसा पैसा 5 मिनट समय ननिकाल्ने, मैले भनेको 5 मिनट नसुन्ने, प्रचण्डको भिडियो हेर्ने, तपाईँलाई फेसबुकमा लाइक गर्नुपर्ने, कमेन्ट गर्नुपर्ने, यतातिर धर्मको कुरोहरू छ त्यसलाई सेयर पनि छैन, यो बौलाई छ, यो चिच्चाइ छ, यो कराइ छ, यो अहङ्कारी रहेछ, गालीहरू छ, यसको थुतुनो यस्तो, यो किन बिलियनर छैन, किन भगवानको पछि लाएर हिँड्ने भने योसँग पैसा किन छैन, त्यही हो मूल्याङ्कन गर्ने तपाईँको। भगवानको सन्तान हामी सबै सन्तान बराबर, मेरो थुत्नु यस्तो छ, अर्काको थुत्नु यस्तो छ, जसको थुत्नु जस्तो नि हुनसक्छ। अनि के म भगवानको माया गरेर नपाउने व्यक्ति हो र? जसले पनि माया गरेर पाउन्न, दमाईले भगवानको माया गरेर पाउन्न, दलितले माया गरेर पाउन्न, सबै एउटा थुत्नु हेरेर मूल्याङ्कन गर्ने, त्यही हो बुद्धि। हे कठाई बुद्धि है तपाईँको है। भगवान्लाई त्यति अन्याय देखिन्छ, अनि त्यसै भगवान्लाई पूजा हेर्नुहुन्छ फेरि है। यताबाट पुजारी भ्रमित सृष्टि हो क्या यो, यताबाट पुजारी चाहिँ अनि उही भगवान्को फेरि अपमान गरिन्छ यतातिर, यतातिर अपमान गरेर भगवान्का सन्तानले अरूले माया गर्न पाउन्नन् कि यसको ज्ञान सत्य र असत्य छिटाउने तपाईँको काम हो है। मैले हाल्ने काम हो, मैले जानकारी दिन्छु। हेर्नुहोस्, 37वटा फाइदा। नम्बर एक, तपाईँ जब ध्यानमा बस्नुहुन्छ, ध्यानमा बस्ने भनेको त्यत्तिकै धुमधुम्ती बस्नेलाई ध्यान भनिन्छ धेरैले है। नबुझेको कुरो मैले रहस्य भनिदिन्छु। पहिला पहिलाका मान्छेले गएर तपस्या गर्ने भनेको जङ्गलमा गएर ध्यानमा प्रवेश गरेपछि यो शरीरै थाहा पाइन्न के केही पनि। अनि हामीलाई के भइछ भने हामीलाई आलस्य भइछ, अल्छी लाग्छ, दुख छ, यताउता दुखेको केही थाहा पाइन्न। अनि भगवान्ले तपस्या गरे के अरे त्यो ध्यानमा बस्दाखेरि दबाई हालिदिनुहुन्छ टाउकोबाट, अनि रौसी खाएभन्दा बढी आनन्द आउने दबाई हुन्छ। अब त्यो भएपछि के हुन्छ, हाम्रो शरीरमा पञ्चतत्व हुन्छ, त्यो माथिपट्टि घुम्दै जान्छ। घुम्दै गएपछि भगवान्ले हामीलाई आफ्नो स्वार्थका लागि 37वटा फल खानका लागि ध्यान गरिन्छ, अनि त्यसैलाई भगवान्ले भक्ति मान्नुहुन्छ ल हेर है। अनि भक्ति मान्नुहुन्छ, अनि भक्ति मानेर हामीलाई 37वटा फल त दिनुभयो दिनुभयो, मरेपछि पाइन्छ स्वर्ग है। हेर्नुहोस्, कन्फर्म स्वर्ग। किनभने ध्यान गरेर स्वर्ग कसरी पाइन्छ भन्ने थाहा छैन कि मान्छेलाई। स्वर्ग पाउने भनेको हाम्रो शरीरमा 14वटा चक्र हुन्छन्, 7वटा चक्र यहाँ देखाउँछन्, अनि यहाँ पुऱ्याएर मर्ने भने मर्ने बेला स्वर्ग पुगिन्छ के। त्यो इनर्जी जुन पञ्चतत्व हुन्छ त्यसलाई यहाँ पुऱ्याउनु पर्यो। त्यो भएपछि रोग पनि लाउन्न, त्यो पनि हुन्छ। एनिवे, म अब अहिले तेरो ध्यानका फाइदातिर जान्छु, लामो भिडियो हुन्छ है। नम्बर 1, ध्यानमा जब प्रवेश गरिन्छ दिमाग शून्यमा जान्छ। शून्यमा गएपछि नम्बर 1 मा के हुन्छ भने तनावबाट मुक्ति हुन्छ। तपाईँलाई तनाव छ के, तनाव छ, तपाईँ पैसाका लागि यहाँ त्यहाँ यहाँ त्यहाँ, मान्छेको दिमाग त्यस्तो छ, भौतारीको छ, शान्ति छैन के। तनावबाट मुक्ति हुन्छ। त्यो एउटा कर्मको फलको एउटा फल हो। तपाईँले हेर्नुहुन्छ कर्मको फल चाहिँ पैसाको बिटो बिटो बिटो। तपाईँको जीवनमै तनाव भएन भने तपाईँलाई त्यताडा आनन्द आउँछ के। तपाईँले बुझ्नुभएछ पैसामा गएपछि पैसाले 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 त्यो किन्न मिल्छ, त्यो किन्न मिल्छ, घुम्न मिल्छ, यहाँ तिन गर्न मिल्छ भन्ने। माथिपट्टिको स्वर्गमा, त्यो माथिपट्टिको ब्रह्मलोकमा जनन्द्रिय नभइकन बस्ने हो। जनन्द्रिय हामीलाई चाहिँ सोचिन्छ, हामीले यौन अङ्ग भयो सेक्स गर्दा मजा आउँछ, आँखो भयो देख्न मजा आउँछ, कान भयो सुन्न मजा आउँछ, नाक भयो मजा आउँछ, यो भयो मजा। माथिपट्टिको स्वर्ग हो, 27 तहको स्वर्ग। अनि त्यो स्वर्गमा जनन्द्रिय नहुने बनाइन्छ र त्यो कटौती गर्ने हो र। स्वर्ग त आनन्द होला नि भनेपछि किन कटौती गरिँदो रहेछ त नि भनेपछि जनन्द्रियहरूले अप्ठ्यारो पार्दो रहेछन् भनेर भगवान श्रीकृष्णले भनेर जानुभएछ गीतामा। के भन्नुभएछ भने जो पाखण्डी छ त्यो पाखण्डीले मलाई भजन पनि गर्दैन, अनि त्यो चाहिँ घमण्डी हुन्छ, अनि तिनीहरूले जनन्द्रियको आनन्दै सर्वश्रेष्ठ हो भन्छन्, अनि तिनीहरू जान्छन् नर्क, त्यस्तालाई मैले असुरी योनिमा हाल्छु भनेर भन्नुभएछ। अब मैले आँखा खोलिदिएँ, अब तपाईँले नपताउनुहोस् है। मैले 1 नम्बरमा एउटा कर्मको फल भनिहालेँ है। नम्बर 2, तपाईँको डिप्रेसन सिप्रेसन यस्तो हुन्छ नि, त्यो डिप्रेसन सिप्रेसन भएका मान्छेहरू त्यसको पनि मानसिक समस्याको अन्त्य हुन्छ है ध्यानमा प्रवेश गर्न थालेपछि। किनकि डिप्रेसन हुने भनेको धेरै सोचेर तनाव भएर डिप्रेसन हुने हो। नम्बर 2। नम्बर 3 मा शरीरमा भएको चक्रको फल पाउनुहुन्छ। अब चक्रको फलमा के हुन्छ भने त्यो चक्रको फलमा फेरि बयान गर्दाखेरि म उतातिर जानुपर्छ। नम्बर 2, हाम्रो शरीरमा भएको हामी सुरुमा जन्मे पृथ्वी चक्रमा हो। पृथ्वी चक्र भनेको हाम्रो मूलाधार चक्र हुन्छ। मूलाधार चक्रमा हामी के गर्छौँ, जीवन कसरी बाँचिन्छौँ? मूलाधार चक्रमा खाने र सुत्ने, खाने र सुत्ने मात्र काम छ। अब तपाईँले सोच्नुहुन्छ हामी उठेर पनि हिँडिन्छौँ, यताउता घुमिन्छौँ, त्यसलाई किन भन्छ? हाम्रो जीवन मुख्यतया आधारित 8 घण्टा सुत्ने, 7 घण्टा सुत्ने अनि खाने छ। अब त्यो त काम त अरूले पनि गर्छ, हामीले फेरि अब त्यो लेख्न त मिल्दैन। हेर्नुहोस्, कोहीले भ्रष्टाचार गर्छन्, कोहीले ठग्छन्, कोहीले लुट्छन्, कोहीले के गर्छन्, ती पाप होइन। हाम्रो शरीरको केन्द्रीकरण केमा छ त नि? हाम्रो शरीरको जीवन स्तर केमा केन्द्रीकरण छ भने खाने र सुत्नेमा छ के। त्यसरी बुझ्नुहोस्। अब माथिपट्टिको स्वर्गको के छ? अब त्यो भएपछि तपाईँले ध्यान गर्दै जानुभयो भने, चाहे ध्यान गर्नुहोस्, चाहे भजन गर्नुहोस्, चाहे जे गर्नुहोस् है, सुरुमा फल पाउने त्यही अन्तर्गत पर्छ। भजन गरे भने त्यही हो, माया गरे भने त्यही हो, पूजा जय जयकार गरेर प्रशंसा गर्दै जाने त्यही पाउने हो। तर ध्यानमा तीव्र रूपमा पाइन्छ र भक्ति मान्नुहुन्छ कि ध्यानमा, विशेष गरी मायाको भन्दा पनि यो ध्यानलाई भक्ति मान्नुहुन्छ। भक्ति सबभन्दा ठुलो हो फेरि है, माया भन्दा पनि अझ भक्ति अझ ठुलो हो, किनभने समर्पण हो। त्यो समर्पण गर्न सकिन्न हामीले, सकिन्न होइन, मैले त सक्छु, हामीमा अहङ्कार हुन्छ कि हामी हैरान परेर यताउता हिँडेको, त्यही भएर बुझ्नुहोस् है। अनि 3 नम्बर 4 नम्बरमा पाइन्छ सेक्सुअलिटी भन्ने, जुन माथिपट्टि स्वर्गको देवताको तिनीहरूको जीवन जुन छ, तिनीहरूको जीवन स्तर। सेक्सुअलिटी भनेको के हो भने तपाईँ हामी हिँड्ने जुन त्यसलाई भन्छ कामुकता, कामुकतामा आधारित भएर एक आपसमा मिल्ने, सबैमा एक आपसमा आकर्षित भएर त्यस्तो स्वर्ग छ आनन्द, त्यस्तोमा आधारित जीवन हुन्छ। अब त्यो भएपछि के हुन्छ भने फुड एन्ड स्लिप, खाने र सुत्ने चाहिँ त्यो बन्द हुन्छ है। त्यो बन्द भएर माथिपट्टि उक्लिन सुरु भयो है। अनि त्यसपछि के भयो, अनि अझ माथिपट्टि उक्लेपछि म इच्छा शक्ति भन्ने आउँछ ध्यान गर्दा गर्दै इच्छा शक्ति, किनभने 4 नम्बर चक्रमा 3 नम्बर चक्रमा पुग्छ। अनि इच्छा शक्ति आएपछि तपाईँले म अब जीवनमा केही गर्छु, अब जब तपाईँको जीवनमा म केही गर्छु भन्ने साहस आइदियो भने तपाईँले त उन्नति प्रगति यसै नै गर्न सक्नुहुन्छ नि हो, त्यो बुझ्नुहोस् है। अब अनि 4 नम्बर 5 नम्बर भइसक्यो होइन, 5 कति भयो, 5 नम्बर भइसकेको छ, 6 नम्बर। अब 6 नम्बरमा के हुन्छ, 6 नम्बरको चक्रको फल के हुन्छ भने वरिपरि के भइरहेको छ है, वरिपरि भएको गतिविधि, वरिपरि तपाईँको पृथ्वीमा के भइरहेको छ, वरिपरिको ती गतिविधिहरू थाहा पाइन्छ। अब थाहा कसरी पाइन्छ भन्दाखेरि वरिपरि के भइछ, अब हामीले केमा मेलै पाइन्न कि सिधा हिँडिरहेको हुन्छ, जे देखेको त्यही। वरिपरि के हुन्छ भन्नको मतलब छिमेकीले के गर्छ भने त्यस्तो खालको अवधारणा होइन के, संसारमा के भइछ, यो ब्रह्माण्डमा के भइछ, कहाँ के भइछ, यस्तो खालको अवधारणा आउँछ। अनि त्यो चेतना आएपछि तपाईँले राम्रो गर्नुहुन्छ, पोजिटिभिटी आउँछ। ल हेर्नुहोस्, तपाईँको दिमागमा सकारात्मक सोच आउँछ। सकारात्मक सोच आएपछि तपाईँले गल्ती गर्नुहुन्न। ल हेर्नुहोस् है, गल्ती नगरेपछि पाप गर्नुहुन्न, पाप नगरेपछि नर्क जानबाट मुक्ति भयो। ल हेर्नुहोस्, तपाईँलाई पीडाबाट मुक्ति भयो, त्यो त आयो आयो है। अब फेरि अब सबैलाई थाहा पाउने, सिधै थाहा पाउने, वरिपरिको छ्वाङ्ग थाहा पाउने हुन्छ। अब 7 नम्बरमा गएपछि, 6 नम्बरमा अझ माथिपट्टि गएपछि के हुन्छ भने तपाईँको 6 नम्बरमा माथिपट्टि अझ माथि माथिल्लो चक्रमा भगवान्सँग माया बस्छ। त्यो फल चाहिँ 7 नम्बर फल हो, तर चक्र नम्बर 5 भगवान्सँग माया बस्छ। भगवान्सँग माया बसे सबै सन्तानलाई माया गर्नुहुन्छ तपाईँले, सबै सन्तान भगवान्का सन्तान हुन् बराबर भन्ने हुन्छ। अब एकातिर भगवान्सँग माया बस्यो, गधी पर दिल लगी तो परी क्या चिज भन्ने हुन्छ भने, उपरवाला जब भी देता देता छप्पर फाड्के भन्ने हुन्छ भने है, भगवान्ले त्यसरी दिनुहुन्छ फाइदा हुन्छ भने भगवान्सँग माया बसेपछि के हुन्छ बुझ्नुहोस् है। तपाईँले अहिले दुःख भोगेको भगवान्सँग माया नबसेर हो है, अहिले भोगेको दुःख तपाईँले पाउनुभएछ नि, तपाईँले सुख त आनन्द भएर हिँड्नुभएछ, त्यो दुःख पाएको तपाईँले भगवान्सँग माया नबसेर। अब भगवान्सँग माया बसे भाग्य चम्को, अरू तिनवटा फल त पाए पाए, त्यो पाए पनि त्यो पनि पायो। अनि माथि हुन्छ यहाँ, यहाँ पछि अर्को फल पाइन्छ। ल हेर्नु ध्यान गर्दा यहाँ भनेको को, यो भनेको थर्ड आई हो। थर्ड आई किन हो यो निधारको थर्ड आई? महादेव, महादेवको थर्ड आई हुन्छ। यहाँ गएपछि त्यो चक्रको फल के हुन्छ भने बाहिरपट्टि भित्रपट्टि देखिन्छ। भित्र देख्नु भनेको के हो? भित्र भनेको भित्रको मासु होइन, मासु हड्डी रगत होइन के, भित्री देख्ने भनेको यो सृष्टिमा को छ, यो सृष्टिको रहस्य के छ भनेर देखिन्छ, त्यसलाई भन्छ भित्र देखिने। किन त्यो थर्ड आई भनेको महादेवको, त्यसलाई भन्छ दिव्य दृष्टि है। हाम्रो यहाँ चाहिँ महादेवको हुन्छ, त्यही भएर त्यसलाई त्यहाँ चक्र हुन्छ, त्यो चक्रको नाम हो अग्न चक्र है, इङ्ग्लिसमा भन्छ थर्ड आई चक्र है। अब इङ्ग्लिसमा थर्ड आई भनेपछि बुझ्नुहोस् ठ्याक्क आँखो, अब थर्ड आई महादेवको हुन्छ, ज्ञान भनेको यस्तो हुन्छ कि दिमाग हल्लिने हुन्छ। अनि अब सहस्र चक्रमा अर्को चक्र छ, सहस्र चक्र भनेको हजार, सहस्र भनेको हजार हो, हजारवटा पत्र भएको हुन्छ त्यहाँ, त्यहाँ पछि चमक हुन्छ, फेरि चमक हुन्छ, ज्योति हुन्छ, उज्यालो हुन्छ, तपाईँको जीवन ज्योति उज्यालो हुन्छ, तपाईँ छ्वाङ्ग बुझ्नुहुन्छ, यताउता बुझ्नुहुन्छ। अब के हुन्छ भने तपस्या गर्ने मान्छेले त्यहाँ एक राउन्ड लाएर घुमेपछि त ज्ञानै पाउँछ। ल हेर्नुहोस् है, ज्ञानै पाउँछ र ज्ञानी हुन्छ र मोक्ष प्राप्ति गर्छ र भगवान बुद्ध जस्तै बन्छ। अब अब तपस्या नगर्ने मान्छेले सुरुको प्रथम चरणमा चाहिँ तपाईँ यहाँ पछि तपाईँले केही न केही ज्ञान पाउनुहुन्छ। यो सृष्टि सम्बन्धी यताउता तपाईँ चम्किनुहुन्छ के, तपाईँ विश्वमा चम्किनुहुन्छ, विश्वमा फाइदा छ त्यता है। अब त्यही ध्यान गर्ने, अब कसरी प्रमाणित हुन्छ? त्यही ध्यान गर्ने रविशङ्कर चम्केको छ, रविशङ्करलाई चिन्नुभएछ। त्यही ध्यान गर्ने सद्गुरु चम्केको छ, तपाईँले चिन्नुभएछ। त्यही ध्यान गर्ने विकासानन्द चम्केको छ, देख्नु होइन? यिनीहरू चाहिँ ध्यान गरेर शून्यमा प्रवेश गरेर भित्र छिरेर त्यहाँ पुऱ्याएको भएर चम्केका हुन्, बुझ्नुभयो नि? यिनीहरू चम्केको चाहिँ निधारमा पुगेपछि यिनीहरू भगवानसँग साक्षात्कार भएर थाहा भयो होइन, अनि यहाँ पछि चम्केका छन्, यसरी चम्किन्छ। त्यही भएर ध्यानको प्रयत्न गर्नुहोस्। अब ध्यान गर्दाखेरि आउने फेरि फाइदा के? अब है अघि नै मैले भनिसकेँ, शरीरमा अब के हुन्छ, अब अर्कोमा हुन्छ है। अर्को फाइदा के हुन्छ? भगवानले तपाईँलाई त्यसरी ध्यानमा बस्दाखेरि दबाई हालिदिनुहुन्छ। दबाई हाल्नु सबभन्दा ठुलो फाइदा हो है। तपाईँलाई आनन्द आउँछ। कस्तो आनन्द आउँछ? रौसी खाए भन्दा बढी। अब सोच्नुहोस् है, तपाईँ शरीर थुपथुपी बस्ने, यसरी ढाड पनि दुख्थेन, खुट्टो पनि दुख्थेन, केही पनि दुख्थेन, अनि यसरी बस्ने, यसरी बस्दा नि कुनै दुख्दै दुख्थेन। गर्ने के हो भने तपाईँले समर्पण गर्ने हो क्या भगवानप्रति। भगवानप्रति हजुरले मलाई जीवन दिनुभएछ, हजुरले दिएको जीवन म हजुरलाई अर्पण गर्दछु भन्ने हो के। ध्यान गर्नुभएको त्यसैलाई भक्ति मान्नुहुन्छ भगवानले। भनेपछि कति पूजनीय हुनुहुन्छ, कति सुन्दर मन रहेछ, कति विचित्र हुनुहुन्छ तपाईँको बुवा। तपाईँको बुवाको मतलब तपाईँको ड्याडी। बुझ्नुहोस् है, आँखा खोल्नुहोस्। त्यही भएर यो भिडियोलाई मन परेपछि सेयर गर्नु, लाइक गर्नु र अरूको कल्याण गर्नु के, अरूलाई सेयर गरेर। यो धर्मको भिडियो हो। मैले भनेको चक्रको बारेमा भनिछु, भनेको भगवानको भक्तिको बारेमा भनिछु। भगवानको भक्तिमा भनेको मतलब यसको अर्थ यो हो कि भगवानको कल्याण हो। भगवानको कल्याण गरेर सेयर गरेर त्यो एक क्लिकमा तपाईँलाई घाटा केही पनि छैन, नोक्सान केही पनि हुन। अरूको आँखा खोल्नु नै धर्म हो है, अरूको कल्याण गर्नु धर्म। तपाईँले यो भिडियो अरूलाई हालिदिनु भयो भने अरूको धर्म लाउँछ क्या तपाईँलाई। धर्म कसरी लाउँछ भने थाहै पाउनु भएन तपाईँले। यहीँ क्लिक गरेर तपाईँले 100 जनालाई बचाउन सक्नुहुन्छ, 100 जनालाई थाहा दिन सक्नुहुन्छ, 100 जनाको धर्म लाउँछ तपाईँलाई, 1000 जनाको लाउँछ। तर तपाईँले के सोच्नुहुन्छ भने पैसाको बिटो लगाएर कसैलाई दिए मात्र धर्म लाउँछ, मन्दिर आएर घन्टी हल्लाए मात्र धर्म लाउँछ, टिको लाए प्रसादी खाए धर्म लाउँछ भन्ने भयो, त्यो गलत बुझाइ हो तपाईँको। एनिवे अब अहिले त त्यतिर नजाऊँ। अब 7 नम्बर फल भने होइन, अब अनि त्यसरी 7 नम्बर 8 नम्बरमा जाऊँ। अब इनलाइटन, तपाईँ रोशनी हुनुभयो, तपाईँ जाग्नुभयो त्यसपछि है। अनि औषधि हालेर त्यो आनन्द आउँछ। अब तपाईँलाई औषधि हालेपछि आनन्द के भयो? तपाईँलाई औषधिको त्यसले चमत्कार गर्छ क्या फेरि। अब यतातिर तपाईँ आनन्द आएपछि के हुन्छ? एकातिर रौसी खान जानै बन्द भयो अबदेखि है। अबदेखि तपाईँलाई यतै आनन्द आइछ भने रौसी किन खाने? रौसीले टाउको दुख्छ भन्ने थाहा छ तपाईँलाई, ह्याङओभर भन्ने थाहा छ तपाईँलाई, बिरामी भइन्छ भन्ने थाहा छ, पैसा खर्च हुन्छ भन्ने थाहा छ, स्वास्नी कराउँछ भन्ने थाहा छ, बाआमा कराउँछन् भन्ने थाहा छ। ल हेर्नुहोस् कतिवटा फाइदा भयो क्या त्यहाँ। बाआमा कराउन्नन् है तपाईँलाई। त्यो ध्यानमा गएर आनन्द घरै बसी बसी थुपुक्क जसले पनि बाले पनि घरै बस्योस् भन्ने चाहन्छ, स्वास्नीले पनि त्यही, छोरोले पनि त्यही, घरै बस्नुहुन्छ, ध्यान गर्नुहुन्छ है मजाले। अनि ध्यान गर्न थालेपछि अझ फाइदा सुन्नुहोस् है, कतिवटा भयो? 8वटा त भनिसकेँ है, 7वटा भने कतिवटा। अब तपाईँ निदाउनै पर्दैन, निदाउनै पर्दैन क्या, निद्राबाट मुक्ति हुन्छ तपाईँलाई। अब निद्राबाट मुक्ति भएपछि के हुन्छ भन्ने फाइदा हुन्छ फेरि। ल हेर्नुहोस्, निद्राबाट मुक्ति भएर त्यो फनफन्ती राति सुतेर उत्तानो परेर निदाउनु भएन भने भगवान्ले त्यसलाई भक्ति मान्नुहुन्छ। अनि तपाईँको माथि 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 जान्छ, तपाईँ स्वर्ग जाने कन्फर्म हो, स्वर्ग जाने त्यसरी हो है। यो शरीर सबै भगवान्ले स्वर्ग जाने त्यसरी बनाउनु भएको के, कर्मको फल आधारमा दिएर। तर मान्छेले के बुझिन्छन् भने पैसाले किन्ने हो कि स्वर्ग भने जस्तो। कहिले किन्नुहुन्छ पैसाले स्वर्ग? आजसम्म पैसा दिएर कहिले स्वर्ग किनिन्छ? भगवान्लाई पैसा चाहिन्छ? सोच्नुहोस् है राम्रोसँग। भगवान्लाई चाहिएको भक्तिपूर्ण जीवन हो के तपाईँको। भगवान्लाई चाहिएको तपाईँ एक्लो भएर, तपाईँलाई भगवान्को माया चाहिएको, भगवान् एक्लो भएर माया चाहिएको, मिठो मिठो बोलेर प्रशंसा चाहिएको, मिठा कुरा हेरेर आनन्द चाहिएको हो के, भजन चाहिएको, मनमा नै सम्झिने हरे कृष्ण हरे राम, कहीँ जाने होइन, कहीँ जाने होइन, हरे कृष्ण हरे राम छुट्टै धर्म होइन के। भगवान राम र कृष्ण नै भगवान विष्णु भएपछि अनि छुट्टै धर्म कसरी भयो? बुद्ध धर्म छुट्टै हो, बुद्ध धर्म छुट्टै हो। भगवान बुद्धको पूजा गर्ने हो कि भगवान विष्णुको पूजा गर्ने हो? भगवान बुद्धले भगवान विष्णुको भगवान महादेवको तपस्या गरेपछि भगवान बुद्ध ठुलो कि भगवान विष्णु ठुलो? अब बुद्धिको थोपोले काम नगरेपछि अनि त्यसपछि म बुद्ध हो, बुद्ध हो, बुद्धिस्ट हो भनेर हिँडेको छ मान्छे। अनि धर्म भयो त्यो धर्म। ए मान्छे है, अब तपाईँलाई के भयो? है यतातिर स्वास्नी कराउने त्यो पनि फाइदै भयो ल हेर है, उतातिर अब पैसा खर्च गरेर बन्द भयो त्यो पनि फाइदै भयो। कतिवटा 9वटा भइसके, अब त्यो 9वटालाई फेरि मैले घटाउनै पर्छ। बाबुआमा कराउन त्यो पनि फाइदै भयो, बाहिरतिर हिँड्दा कहाँ के हुन्छ, कतातिर के ठेगान हुन्न, कतातिर केमा परिन्छ पनि त्यो पनि फाइदै भयो, छोराछोरीसँग भइन्छ त्यो पनि फाइदै भयो। अब औषधि हालेपछि के हुन्छ फेरि?
अब रौसी र मासु खान बन्द हुन्छ। किन बन्द हुन्छ भने तपाईँले अब तपाईँको बुद्धि के पस्छ भने तपाईँको पोजिटिभिटी आउँछ त अघि नै भनिसके। अब बुद्धि के पस्छ भने सम्पूर्ण जनावरहरू हामी जस्तै रहेछन्, तिनीहरू पनि बुद्धि नभएका रहेछन्, पूर्वजन्ममा तिनीहरूले घमण्ड गरेर अहिले जनावर भएका रहेछन्, हामी पनि भोलि गएर घमण्ड गरियो भने जनावर भइन्छ, त्यही भएर जनावरप्रति माया गर्नु पर्दो रहेछ, मासु खानु बन्द हुन्छ। रौसी र मासु खान बन्द भएपछि तपाईँलाई अझ फाइदा भयो ल हेर्नुहोस् है, फाइदा कतिवटा फाइदा भइसक्यो, 9-10 वटा भनिसकेँ मैले है, 9-10 वटा। अनि अझ फाइदा भयो ल हेर्नुहोस् है। तपाईँले बुझ्नु भएन कि यो तपाईँ पैसा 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 भन्नुभएछ, भगवान्ले सृष्टि गर्नुभएछ, तपाईँलाई मायाका लागि यता दिनुभएछ, तपाईँले पैसा देख्नुभएछ भ्रमित भएर। सुन्नुहोस्, अनि तपाईँलाई त्यताबाट फाइदा भयो। अब रौसी र मासु खान बन्द भयो, अब बन्द भएपछि सबै त्यो भनेको के हो, त्यसो गर्नु भनेको के हो, रौसी र मासु खानु भनेको पाप नगर्नु हो। त्यसले के गर्यो, अझै स्वर्गको अझ तह बढाइदियो। 27वटा स्वर्ग छन्, जति धेरै पोइन्ट पैसा थुपारे जस्तो जति धेरै पोइन्ट आयो उति माथिको स्वर्ग गयो। नाफा कसलाई भयो, कताबाट नाफा भयो, नाफा त्यताबाट भयो होइन, त्यो पनि भयो। अब फेरि अब हेर्छु रौसी र मासु, अब भोलिपल्ट ह्याङओभर हुन्न, तपाईँलाई टाउको दुख्दैन, टेन्सन सेन्सन हुन्न है। अब अनि त्यसपछि पैसा पनि तपाईँको जोगियो, दिनदिनै तपाईँले कति कमाउनुहुन्छ, 30,000 40,000 महिनाको कति कमाउनुहुन्छ, अनि दिनदिनै 1000को रौसी खाने, यताउता टाइम टाइममा रौसी खाने, त्यता पनि त्यो पनि जोगियो है। अनि स्वास्थ्यको स्वास्थ्य फेरि तपाईँको राम्रो हुन्छ। भगवानको हामीलाई रोग लाउने भनेको भगवान्ले आफूमा आधारित सृष्टि गर्नुभएछ। जसले भगवान्लाई माया गर्छ, भजन गर्छ, जय जयकार गर्छ, भक्ति गर्छ, त्यसलाई चाहिँ रोग लाउन्न, बाँकी अरूलाई चाहिँ रोग लाउँछ। लाउँछ भन्ने भने सबैलाई रोग लाउँछ नि होइन। भगवान्ले त्यस्तो अन्याय गरेर ए मलाई माया नगरेर रोग लाउने होइन, माया नगर्ने भए बुद्धि पुऱ्याउने, त्यसो भए बुद्धि पुऱ्याउने, माया नगर्ने, यदि माया गर्ने होइन भने दान दक्षिणा दिने, बुद्धि पुऱ्याउने, अरूको कल्याण गर्ने, अनि स्वर्ग जाने, सजिलो छ के। भगवान्को न्याय जस्तो न्याय त अरू संसारमा कसैले कल्पनै गर्न सक्दैन का है। त्यस्तो न्याय दिएर बस्ने भगवान् हुनुहुन्छ है। बुझ्यौ कि बुझेन राम्रोसँग? स्वर्ग जानलाई तिमीले भगवान्लाई माया गर्दिन, मैले भजन गर्दिन हुन्छ क्या, त्यो पनि उतातिर दान दक्षिणा देऊ नि त, त्यसो भए दान दक्षिणा देऊ, अरूलाई दान दक्षिणा देऊ, काम हर मजाले दान दक्षिणा देऊ, अरूको कल्याण र त्यो हो धर्म है। धर्म भनेको बल्ल हो, त्यसलाई भन्छ धर्म। पैसा प्रसादी खाने, पञ्चामृत खाने, ध्वजा लगेर चढाउने, अक्षरपाती यसो गर्ने, अनि यसरी के अरे धुपबत्ती बाल्ने, अनि मूर्तिमा गएर टिको लाउने, अनि प्रसादी लगेर त्यहाँ छुने, अनि त्यो छोएको प्रसादी त्यही ल्याएर खाने, अनि धर्म लायो भनेर हिँड्ने। बुद्धिको थोपो त्यही हो, बुद्धिको थोपो त्यही हो धर्म। कसरी धर्म हो जस्तो लाग्छ तिमीहरूलाई भनेको के? धर्म भनेको दया माया करुणा गर्नु, अरूप्रति दया माया करुणा गर्नु, भगवानप्रति समर्पित हुनु, त्यसलाई धर्म जस्तो लाग्छ कि पञ्चामृत खानु, मन्दिरमा लगेर आफैले लगेको छ, आफैले खाएको छ, आफैले पूजा गरेको छ, त्यो फल लगेर त्यहाँ राखेको छ, डोबेको छ, त्यही फल ल्याएर खाएको छ, मनोभाव खाएको छ, पूजा गरेको छ, सामेल भएको छ, टिको लगाएको छ, सामेल भएर धर्म लाउँछ। सामेल भएर पूजा न्वारानमा सामेल हुने, व्रतबन्धमा सामेल हुने, चौरासीमा सामेल हुने, पुराण लाथा धर्म लाउने भनेको अरूलाई दिएर धर्म लाउने हो है। भगवान्लाई माया गरेर धर्म लाउने हो, भगवान्प्रति दया गरेर भए पनि आफूले भगवान् चाहिँ कृतज्ञ भएर धर्म लाउने हो है। एनिवे, अब अघि कतिवटा फल भइसके, यताबाट 14वटा फल भइसके है। अब फेरि मैले यहाँ धेरै छन्, म यता र यता हेर्छु है। अब तिमीहरूलाई बुझाउन खोज्ने हो। अब यसको थुतुनो यस्तो रहेछ भनेर बुझ्दैनौ भने बुझ्दैनौ, मलाई मतलब छैन है। यसको थुतुनो यस्तो रहेछ, यो चिच्याउँछ, यो यस्तो रहेछ, यो चर्को चर्को करेछ, त्यो त तिमीहरूको अहङ्कार हो, मलाई केही मतलब छैन। मैले भनिछु, मलाई अहङ्कार देखेँ नि त्यो केही छैन क्या मलाई, बुझ्यौ नि? मलाई अहङ्कार देखेँ नि त्यो केही फरक पर्दैन। एनिवे, अब तपाईँको बाहिरतिर गएर उपचार, अब तपाईँलाई के हुन्छ फेरि रौसी खान बन्द गरेर ह्याङओभर भएपछि के हुन्छ, रोग लाउँछ। रोग लाउनुबाट त जोगियो, रोग लाउनुबाट जोगिने भनेको के हो, डाक्टर कहाँ जानबाट जोगियो, त्यो पनि फाइदै भयो है। उपचार गरे पैसा पनि जोगियो, त्यो पनि फाइदै भयो। अनि समय जोगियो, फेरि त्यहाँ डाक्टर कहाँ जान, त्यो पनि फाइदै भयो। कतिवटा फाइदा भइसके, एउटोमा तिनवटा फाइदा लुक्या हुन्छन् एउटोमा। अब त्यसलाई मैले जम्मा एउटो बनाइछु, तिनवटा फाइदालाई अघि कतिवटा भने त्यसलाई मैले एउटो बनाइछु। अब न त त्यसलाई बाँडेर 43वटा बनाउन सकिन्छ, तर मैले जम्मा 37वटा बनाइछु है। अब त्यसपछि अब स्वर्गको बाटो खुलिरहेको छ फेरि है, स्वर्गको बाटो खुलिरहेको छ माथिपट्टि स्वर्गको त। अब यो ध्यान गरेपछि त बढ्दै जान्छ, किनभने पञ्चतत्व माथिबाट घुम्छ, रोग लाउन्न है। अनि त्यसपछि है, अनि कुनै पनि रोग लाउनुबाट जोगियो। अनि अर्को थकानबाट मुक्त हुन्छ ल हेर है, थकानबाट मुक्त हुन्छ। उतापट्टि हुन्छ निद्राबाट मुक्त है। निद्राबाट मुक्त भनेर तपाईँले ध्यान नगरेका बेला त तपाईँलाई निद्रा लाउँछ, तर ध्यान गरेका बेलामा चाहिँ निद्राबाट मुक्ति भइन्छ। अब भोलिपल्ट निद्रा लाउँछ कि भन्ने हुन्छ, लाउन्न, लाउँदै लाउन्न है। तपाईँ उत्तानो परेर सुत्नुहोस्, त्यत्तिकै ध्यान गर्नुहोस्। पहिला ऐपछि दिउँसोमा गर्दा ठडिएर गर्नुहोस्, रातिमा सुत्ने बेला निदाएर गर्नुहोस्।
तपाईँ यति राम्रो यति ठुलो भाग्य पाउनुहुन्छ, तपाईँले कल्पनै गर्न सक्नुहुन्न के भाग्य के हो भन्ने नै बुझ्नु भएन के तपाईँले। भाग्य भनेको स्वर्ग जाने प्रक्रियालाई भाग्य भन्छ के। तपाईँले पैसा कमाएर थुपारेर मरेर नर्क जानेलाई भाग्य भन्दैन का। अहिले पैसा कमाएर थुपारेर मरेर नर्क जान खोज्नुभएपछि त्यसैलाई भाग्य भन्नुभएछ क्या तपाईँले। भगवानको ध्यान, भगवानको भक्ति ठुलो हो क्या, त्यताबाट जाने हो क्या स्वर्ग, त्यो हो भाग्य। कुन बाटो हिँड्नुभएछ, के गर्नुभएछ, यो कलियुग हो भनेको थाहा छैन। कल्की अवतार भन्ने सुन्नुभएछ, गफै होइन के त्यो। अब कल्की अवतार आएर गर्दन छिनाल्ने हो के। धर्म भनेको भगवानलाई माया नगर्ने, पूजा नगर्ने, जय जयकार नगर्ने, प्रशंसा नगर्ने, अनि त्यसपछि भगवानको भक्ति नगर्नेको गर्दन छिनाल्ने हो। बाँकी जसले गर्छन् ती चाहिँ फेरि स्वर्ग जान्छन्, ती चाहिँ सत्ययुगमा पार गर्छन् त्यो। एनिवे, अब म फेरि अर्को भन्छु, फल है। अब उताबाट भनिसकेँ, यो 19 नम्बरमा आउँछ। अनि त्यसपछि के हुन्छ, रोग नलागेपछि पैसा त्यहाँ पनि जोग्यो त्यो भनिहालेँ होइन। अरू प्राणीहरूप्रति दयालु त्यो पनि अघि भने होइन। अनि पाप गर्न छोडियो, पाप गर्न छोडिएपछि स्वर्गको बाटो उता खोलिराखेको छ। अब नरक जान भनेर पनि जोगियो ल। हेर्नुहोस्, एकचोटि नरकमा गएपछि त्यहाँ चाहिँ भगवान बुद्धले भनेर जानुभएको छ, काउन्टलेस मिनट्स, इङ्ग्लिसमा काउन्टलेस मिनट, असङ्ख्य गणितीय त्यो आउने प्रक्रिया जर्जर छ। त्यही भएर दसौँ लाख, बिसौँ लाख, तिसौँ लाखसम्म जाकिन्छ। अनि जाकिएपछि फेरि यहाँ आउँछ, राम्रो भाग्य पाइन्न, फेरि बुद्धि हुन्न, फेरि नर्क, फेरि यस्तो खालको बुद्धि आउँछ के। संस्कार सँगसँगै जाने हो, भक्ति गर्ने संस्कार बस्यो भने तपाईँ स्वर्गमा जानुहुन्छ, त्यो पनि फाइदै अन्तर्गत पर्छ। हेर्नुहोस् है, संस्कार सँगसँगै बस्छ, स्वर्गमा गएर तपाईँ अझ माथि उक्लिनुहुन्छ, त्यो संस्कार अन्तर्गत पर्छ, त्यो पनि है। अब जनावर र भूतप्रेत पनि हुन परेन, जनावर पनि हुन परेन, भूतप्रेत पनि, त्यो पनि फाइदै भयो है, त्यहाँबाट पनि जोगियो। अनि भगवानको नजिक हुन्छौ तिमीहरू, भगवानको नजिक हुन्छौ। अब भगवानको नजिक हुँदा तिमीहरूलाई फाइदा हुन्न। एउटा जाबो नेताको नजिक हुँदा, एउटा कर्मचारी रहेछौ भने तिम्रो हाकिमको नजिक हुँदा फाइदा होला भनेर हाकिमको चाप्लुसी गर्छौ। एउटा नेताको नजिक हुँदाखेरि नेताको चाप्लुसी गरेर हिँड्छौ। एउटा छिमेकी वरिपरि गाउँमा समाजको एउटा अध्यक्ष रहेछ कोही भने त्यसको नजिक हुन्छ त्यसको अध्यक्ष भएर हिँड्छौ। एउटा कुनै एउटा समाजको एउटा लायन्स क्लब यस्ता यस्ता के रहेछ भने त्यो अध्यक्ष भने त्यसको नजिक बसिरहेको हुन्छ त्यो भनेर अब भगवानको नजिक बसी तिमीहरूलाई फाइदा हुन्न है। सोच है राम्रोसँग, दिमाग हल्लिन्छ अब है। अनि त्यसपछि नजिक पुग्छौ होइन, अनि तिमीहरूलाई जाने, अनि गर्वपूर्ण रूपमा जीवन बाँच्छौ, जीवन बाँच्छौ, तिमीहरूलाई ढुक्क हुन्छ। अब मर्नको टेन्सन भएन, म मर्छु भन्ने टेन्सन भएन, किनभने ढुक्क यो हिसाबमा भयो कि म मरेपछि स्योर स्वर्ग जान्छु भने कन्फर्म भयो। अब डरदेखि लागेन तपाईँलाई, मर्नदेखि डर लाउन्न है। मेरो कुनै हालतमा पनि मृत्यु भयो भने केही फरक पर्दैन, किनकि अब म स्वर्ग जाने कन्फर्म भयो। अहिले चाहिँ कन्फर्म छैन, आफै गएछु भने त आफै जान्छ स्वर्ग। धर्मको बाटो नहिँडेसम्म धर्म नगरे मान्छे स्वर्ग जानलाई आत्मा शुद्ध हुनुपर्छ है। आत्मा शुद्ध हुने भनेको कि त दान दक्षिणा दिएर स्वर्ग जाने हो, कि त भगवानको भक्ति हेरेर स्वर्ग जाने हो, त्यसै जान्न। अनि आत्मा शुद्ध कसरी भयो? अनि धर्म नगरेपछि त्यसै स्वर्ग गइन्छ आफै। ए बुद्धिको थोपोले काम नगरेको है, मान्छे पत भ्रष्ट हुन्छन् रे कलियुगमा भनेको यस्तो रूप छ है। एनिवे, अब तपाईँको चेतनाको स्तर बढ्छ है। मैले यो 24 नम्बर फल हो, यो 24 होइन, यो वास्तवमा कति मैले अघि कति भनिसकेको त भनिसकेको अहिले 32 33 35 पुगिसकेका छन् अहिले नै। तर मैले यहाँ 37 वटा लेखेको बिचमा सम्झेँ कि अहिले भन्दाखेरि है तपाईँको। अनि हिसाब त आफैले भिडियो वापस गर्दै गर्दै हेरे हुन्छ, मैले भनेको भनेको छु, ती सबै फल हुन्, फाइदा हो। अनि तपाईँको चेतनाको स्तर बढ्दियो। अब चेतनाको स्तर बढेपछि के हुन्छ, तपाईँले गल्ती नै गर्नुहुन्न क्या। तपाईँले आत्माबाट सोच्नुहुन्छ, आत्माले सोचेपछि के हुन्छ ल हेर्नुहोस् है, तपाईँले चोर्नुहुन्छ नि, अनि भित्र आत्माले चोर नहुन्न भन्छ, तपाईँले भ्रष्टाचार हुन्छ भ्रष्टाचार नहुन्न भन्छ, ठग्छ नि ठग नहुन्न भन्छ होइन, ढाँट्छ नि ढाँट नहुन्न भन्छ। हो, त्यो आत्माले निर्णय गर्छ, आत्माले निर्णय गर्छ, गल्ती नै गरिएन। अनि गल्ती नै नगरेपछि 100% स्वर्ग गयो, समाजमा इज्जत आयो, समाजमा प्रतिष्ठित भयो, यसले गल्ती नै गर्दैन, जे पनि राम्रा राम्रा काम गर्छ, राम्रा राम्रा निर्णय गर्छ, राम्रो राम्रो बुद्धि छ भन्छ, अनि समाजमा प्रतिष्ठित भइएन। यता यस्तो घुमाउरो कुरोको फाइदा छ, सिधा घुमाउरो भन्ने कि सिधा फाइदा छ। मान्छेले देख्छ पैसो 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 बनाएपछि घर हुन्छ, अनि पैसो भएर घर भएर के हो र, पैसा भएर 10वटा घर भएर के हो, उतापट्टि रोग लाग्छ ऐया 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 भनेर ग्यास्ट्रिक भएर हिँड्यो छ, उतापट्टि रोग लाग्छ भित्रपट्टि ऐया ऐया भनेर थकाइ लाग्छ, कहिले मर्ने ठेगान डर लाग्छ, त्रास लाग्छ, रोगै रोग छ। यतापट्टि के छ, आनन्दै आनन्द, रोग पनि लागेको छैन, पैसा पनि उपलब्ध भएको छ, भक्ति पनि भएको छ, मरेपछि स्वर्ग पनि गएको छ, त्यत्रा त्यत्रा फाइदा छ, त्यो देखेकै छैन है। ल सुन्नुहोस् है राम्रोसँग। अब चेतनाको स्तर यो मैले आफूले भोगेको र अरूबाट जानकारी पाएको। अब यो बाहेक अझै फल कति छन् कति छन् मलाई थाहा छैन, यही भन्दा भन्दै। अनि है अब ज्ञानबाट सोच्न थालियो है। अनि एक दिन के हुन्छ, एक दिन तपाईँ यो ध्यानबाट ध्यान गर्दा गर्दै तपाईँको बुद्धि के आउँछ भने तपाईँले सुन्नुहोस्, तपाईँले कुनै न कुनै दिन तपाईँले तपस्या गर्नै पर्छ। हेर्नुहोस्, कुन दिन गर्ने तपाईँको निर्णय हो है, कुन दिन गर्ने तपाईँको निर्णय हो। तपाईँलाई स्वतन्त्र छाडिएको छ, तपाईँलाई यो सृष्टि स्वतन्त्र छाडिएको सृष्टि हो। तपाईँले जे गर्नुहुन्छ, भगवान्ले तपाईँलाई नर्क जान दिनुहुन्छ, स्वर्ग जान दिनुहुन्छ, राम्रोसँग बुझ्नुहोस् है। तपाईँले पाप गर्न पनि पाउनुहुन्छ, तर तपाईँलाई थाहा छ पाप गरेपछि नर्क गइन्छ, धर्म गरेपछि स्वर्ग गइन्छ भन्ने थाहा छ। तपाईँलाई स्वतन्त्र छ क्या, भगवान्ले केवल न्याय गरेर बस्ने हो। तपाईँलाई जे कर्म गर्यो त्यही दिने हो। तपाईँ म नर्क जान्छु हुन्छ, म पाप गरेर नर्क जान्छु भने welcome हो क्या भगवान्ले, welcome हो, मैले पनि welcome हो, सबले welcome हो, हरेकले। तपाईँको निर्णय तपाईँले गर्ने हो, बुझ्नुभयो नि राम्रोसँग? तपाईँको निर्णय तपाईँले गर्ने हो क्या। म नर्क जान्छु हुन्छ भनेर म चोर छु भ्रष्टाचार छु तपाईँले गर्ने हो क्या। तपाईँ नर्क जान नि welcome छ, जहाँ जान नि welcome छ। स्वतन्त्र बुद्धि हो तपाईँको, स्वतन्त्र इच्छा हो। तपाईँलाई बुद्धि दिएको छ, विवेक दिएको छ, भित्रपट्टि ज्ञान दिएको छ। तीनतिरबाट सोच्न सक्नुहुन्छ तपाईँले है। तीनतिरबाट मन छ अझ सोच्ने, अझ त्यो पनि छ है। तर मनले भन्दा नि बुद्धि, विवेक र ज्ञान भित्रबाट तीनतिरबाट दिँदा पनि अझ तपाईँलाई भएन। अनि भ्रष्टाचार हिँड्नु राम्रो हो, चोरेर हिँड्नु राम्रो हो, जिन्दाबाद मुर्दाबाद राम्रो हो। मुर्दाबाद कसरी राम्रो भयो? मुर्दाबाद भनेको अरूलाई मरोस् भनेको राम्रो हुन्छ, अनि त्यही भएर मुर्दाबाद भनेर हिँड्छ। त्यस्तो पनि हुन्छ, त्यस्तो पनि हुन्छ। नेकपा एमाले जिन्दाबाद भनेको के हो? नेकपा एमाले भनेको के हो? एमाले एकीकृत मार्क्सवाद लेनिनवाद होइन। नेकपा माओवादी भनेको माओवाद, माओ सेतुङ, माओ सेतुङ भनेको को? हत्यारा, जसले के हो लाखौँ मान्छेलाई मारो। अनि त्यो सिद्धान्त नेपालमा ल्याएर त्यसलाई जिन्दाबाद भन्नु भनेको के हो? त्यसको त्यो अमर होस्, जिन्दाबाद होस्, त्यसको जय होस्। अनि त्यो मान्छे मार्नेलाई जय होस् भनेको कर्मको फल राम्रो पाउनुहुन्छ तपाईँले। ए बा बुद्धि के भएछ बुद्धि भनेको का? अनि त्यसपछि राम्रो कर्मको फल पाइछु भनेर जिन्दाबाद भन्ने, नेकपा एमाले जिन्दाबाद, नेकपा माओवादी जिन्दाबाद भनेको त्यही हो। मान्छे मार्ने मान्छेलाई त्यो पनि भगवानको सन्तान, सबै भगवानको सन्तान, हामी सबै भगवानको सन्तान। अनि मान्छे मारेको भगवानले राम्रो मानेर हुन्छ तँलाई जिन्दाबाद भने ल राम्रो कर्मको फल, त्यही हो कर्मको फल राम्रो भनेको। ए बुद्धि, बुद्धिले काम गर्ने भनेको यही हो, त्यसरी काम गर्छ बुद्धिले। ए मान्छे के भएको मान्छे, कलियुग भनेको त यस्तो पो हुँदो रहेछ है। अनि त्यसपछि तपाईँले तपस्या गरेर पुगिन्छ। अब एकछिन एक दिन तपाईँको अहिले तपाईँको हुती आएको छैन है। जसरी फेरि उदाहरण दिन्छु, तपाईँको 6 वर्षको बालक हुँदाखेरि जङ्गलमा बस्दा सातो जान्छ होइन, 10 वर्षको बालक हुँदा अँधेरोदेखि सातो जान्छ, 11 वर्षपछि सातो जान्छ। अहिले के हुन्छ, तपाईँको सास बढ्दै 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 गइछ। 10 वर्षको हुँदा तपाईँ कोही मान्छे पाएको मान्छेसँग बोल्न डर लाउँछ, अलिकति गाउँका वरिपरिका मान्छेसँग बोल्न नयाँ मान्छे देखेर डर लाउँछ। अब तपाईँ के गर्नुहुन्छ अहिले, मसँग म कोहीसँग डराउनु भनेर बाघ बनेर हिँड्नुभएछ नि, हो त्यसरी ध्यान गर्दै जानुभयो तपाईँ बाघ बन्नुहुन्छ। बाघ बनेर कस्तो हुन्छ, रामबहादुर बमजन 14 वर्षको थियो, त्यो 14 वर्षको उमेरमा आजभन्दा 20 वर्ष अघि, 20-15 वर्ष अघि, कति 15-20 वर्ष अघि तपस्या गरेर जङ्गल गएको थियो, जङ्गल आएर बस्यो। 14 वर्षको उमेरमा सातो पुत्लो मेरो, म जङ्गलमा म 14 वर्षको हुँदाखेरि एउटाले मलाई जङ्गल आएर छोड्दाखेरि म जङ्गलमा सातो पुत्लो गएको थियो है, अँधेरा जङ्गलमा नि होइन, अँधेरा लगेर छोड्दाखेरि सातो पुत्लो भनेपछि 14 वर्षको त्यस्तो उमेरमा जङ्गलमा गएर बसिन्छ। ध्यान गर्न सकेपछि त्यस्तो हुन्छ, किनभने ध्यानमा शून्य नै शून्य बसेर बस्ने हो। 4 दिनसम्म हल न चल भएर बस्न सकिन्छ के? 4 दिनसम्म चल्दै नचलिकन सास मात्र फेर्ने मजाले सन्च बिस्तारै थाहै नपाइकन। वाल्मीकि ऋषिलाई धमिराले गुण लागेको थियो रे, धमिराले गुण लाउने थाहै पाइन्न का, केही पनि थाहै पाइन्न, बाहिर जाडो चिसो केही हुन्न, बिउज्या बेला थाहा हुने अनि फेरि ध्यानमा गइहाल्ने उतिखेर है। राजा मनुहरू उत्तानो पर सुत्ताएर 3 घन्टासम्म भनेपछि ध्यान नगर्दा पनि त ऐया ऐया हुँदो रहन्छ है। किताबमा लेखेको छ, मैले गफै हानेको होइन, कि नत्र हुँदै नभएको त्यो राजा मनुको उदाहरण दिन्छु मैले। उदाहरण दिने अरू अरूको दिन्थेँ होला नि, किताबमा लेखेको छ, त्यो किताबको नाम हो इमराल्ड ट्याब्लेट्स अफ तोत भन्ने छ, त्यो पनि देखाइदिन्छु। अब इङ्ग्लिस आउन तपाईँको खबर नभएको मैले गरौँ के, इङ्ग्लिस आउन तपाईँलाई मैले इमराल्ड ट्याब्लेट्स अफ तोत, त्यो कहाँ छ, crystallinks.com भन्नेमा छ, CRYSTALSINKS, CRYSTALINKS.com भन्नेमा छ। उतापट्टि डाइरेक्टरीमा जानु अनि ABCD आउँछ, ईमा जानु अनि ईबाट इमराल्ड ट्याब्लेट्स अफ तोतमा जानु, त्यहाँ 15वटा कविता छन् पढ्नु। त्यहाँ विश्वयुद्ध हुन्छ भन्ने पनि थाहा छ, राजा नेपालमा आउने पनि मिति छ, विश्वयुद्ध हुने पनि मिति छ, पढ्नु। अब पढ्नु न तपाईँको खबर नभएको नि, मैले त जानकारी दिन्छु नि है, इङ्ग्लिसमा लेखेको छ बुझिन्न, नबुझे मैले बुझेँ जानकारी दिएँ, खोपडी कसको नभएको त तपाईँको हो नि त नभएको त। एनिवे है, अनि अब त्यसरी अब तपस्या गरेर पुगिन्छ। त्यो तपस्या गरी हुती आउँछ, तपस्या गरी हुती आएपछि भगवान्लाई देख्न पाइन्छ एक दिन। यो सृष्टि भगवान्लाई देख्ने हो के? तपाईँले भगवान्लाई मरेपछि देख्ने भन्नुभएछ, जिउँदै देख्ने हो। भगवान्ले गीतामा भनेर जानुभएछ, अनन्य भक्तिद्वारा म देख्न जान्न र प्रवेश गर्नका लागि सजिलो छु भनेर भन्नुभएछ। अब तपाईँलाई टेन्सन भयो, अब के भयो, अब गीता भनेको छ के के भयो के के भयो। गीता मेरो प्रोफाइलमा जाने, तलपट्टि जाने, त्यहाँ क्लिक क्लिक गर्ने 5 मिनट खर्च गर्ने, अनि गीता भनेर लेखेको छ, त्यहाँ हेर्ने 4वटा पान्ना राखेका छन्। तपाईँले गीताका 1100वटा पान्ना पढ्न नसके 4वटा पान्ना त पढ्न सक्नुहुन्छ नि, त्यति पनि अरू सक्नु भने तपाईँ गवार हो, तपाईँ जस्तो पशु मरे हुन्छ क्या, किन बाँच्नु पर्यो?
तपाईँ जस्तो पशु त मरे हुन्छ। यो भिडियो जो जसले हेर्नुहुन्छ भोलिका दिनमा तपाईँ जस्तो पशु त मरे हुन्छ भनेर छोड्यो छ, गीता लेखेको छ। तपाईँ गीता नपढेर थाहा नपाएर मान्छे खुरुखुरु नर्क गइछन्। मैले भनेछु आँखा यता 37वटा फल पाइन्छ भनेर 37वटा भन्दा बढी फल भन्दैछु, अझ त भन्दैछु। तपस्याले मुक्ति हुन्छ, मर्न नपर्ने जीवन दिनुभएछ। त्यहाँ विश्वयुद्ध भनिछु, पृथ्वीभित्र उपदेवता छन्, थडाइको भनिछु, सबै भनिछु। नपत्ताउने है, 5 मिनट समय निकालेर हो कि होइन भनेर पत्ता लगाउनु नखोज्ने, ज्ञान बुझ्न नखोज्ने। अनि चाहिँ मलाई घमण्डी, मलाई पाखण्डी, म दुश्मन, अनि म करायो चिच्यायो, बुद्धिको थोपो नभएर है। बुद्धि यतिसम्म पथभ्रष्ट हुने कि त धर्मको बाटो हिँड्नु न, होइन भने अधर्मीलाई मैले गर्दन छिनाल्छु, अधर्मीलाई मैले गर्दन छिनाल्छु। अब के गर्नुहुन्छ तपाईँले? अधर्मीलाई गर्दन छिनाल्छु, धर्मीलाई छिनाल्दिनँ। के अन्याय हो? अन्याय हो। अधर्मीलाई म गर्दन छिनाल्छु, अब त अन्याय हो। हो, त्यही भएर बुझ्नुहोस् है राम्रोसँग। अनि एक दिन तपाईँलाई भगवान्ले ज्ञान दिनुहुन्छ। अब 300 देखि 500 वटा ज्ञान दिएपछि तपाईँ कहिल्यै पनि मर्नै परेन, भगवान बुद्धलाई मर्न नपरे जस्तो। अब हेर्दाखेरि भगवान बुद्ध मरेर जानुभयो, भगवान कृष्ण मरेर जानुभयो, राम पनि मरेर जानुभयो, त्यो होइन। हेर्नुहोस्, त्यसलाई भन्छ देह त्याग। आफ्नो इच्छाले शरीरलाई, आत्मालाई शरीरबाट निकालेर जानु र तपाईँ आफै जबरजस्ती मर्न मन नलागेको भए मर्नुमा फरक छ, भ्रम छ क्या यो सृष्टिमा। बुझ्न जरुरी छ। ज्ञान पाएपछि आत्मालाई शरीरबाट निकालेर स्वर्ग जाने हो है। जिउँदै पनि जान सकिन्छ ज्ञान भयो भने, मरेपछि पनि जान सकिन्छ। हाम्रो ड्याडी भगवान, भगवान ड्याडीले आफ्नो छोरो भएपछि भगवानको भक्ति गरेपछि बाउ आमाले सम्पत्ति दिन्छन् भने भगवानले किन दिनुहुन्न? जो अविनाशी हुनुहुन्छ उसले किन दिनुहुन्न भनेको का? सृष्टि अरिसकेपछि नियम पनि त होला नि, होइन र? हजुवाका दाना रानीको राज्य हो यो। त्यसो भए ए बुद्धि तपाईँको बुद्धिको खोपडीले काम नगरेको। सृष्टि अरिसकेपछि यसो नियति नियम नबनाउने भने त्यसै सृष्टि चल्छ। रानीको राज्य हो यो। नीति त छन् होला नि, नियम छन् होला नि, कानुन छन् होला, तरिका छन् होला भने के हो? तरिका खोज्नु भएछ कहिले? केही खोज्नु भएको छैन। त्यसै हिँडेको छ, यहाँ बिहान उठ्यो छ, हग्यो छ, खाएको छ, अनि त्यही सङ्गीत सुनेको छ, फेसबुकमा कमेन्ट गरेको छ, लाइक गरेको छ, सेयर गरेको छ, अनि नेताको पछाडि जिन्दाबाद भनेको छ, अनि बिहान उठेर राजनीति गफ खानेको छ। त्यही अरे तपाईँलाई राजनीति भनेर पठाइएको, यहाँ माया गर्ने भनेर पठाइएको, परीक्षा दिने भनेर पठाइएको, परीक्षा दिने, यहाँबाट राम्रो परीक्षा दिने, स्वर्ग जाने, अनि स्वर्ग गएर आनन्द लिने भनेर बनाइएको। ए बुद्धिको थोपोले काम नगरेपछि एनिवे है। अनि अब तपस्या गरेपछि के हुन्छ? मोक्ष प्राप्ति भयो। मोक्ष प्राप्ति भएपछि कहिल्यै मर्न पर्दैन। अहिले मान्छेहरू मरे पनि जब भगवान कल्की आउनुहुन्छ नि, कल्की आएपछि सबैले तपस्या गर्न थाल्छन्, तपस्या गर्न थाल्छन्, मोक्ष प्राप्ति गर्न थाल्छन्, आत्मा र परमात्माको मिलन हुन्छ है, मिलन हुन्छ, अनि ज्ञान प्राप्ति हुन्छ। त्यो चाहिँ किताबमा लेखेको छ है, शास्त्रमा। शास्त्र खोज्नु, हिन्दीमा भविष्यवाणीहरू हेर्नुहोस्, हिन्दीमा सब लेखेको छ त्यहाँ है, हिन्दीमा भविष्यवाणी हेरेर। अनि अब त्यसपछि के हुन्छ? असीमित आनन्द हुन्छ। ल हेर्नुहोस् है, असीमित आनन्द भनेको कहिल्यै कहिल्यै पनि सीमा नभएकोलाई असीमित भन्छ। मोक्ष प्राप्ति त्यस्तो खालको जीवन छ। 27वटा स्वर्ग छन्, 27 भन्दा माथिपट्टि अझ अर्को तह छ, त्यसलाई भन्छ 28औं तह। त्यो मैले 27वटा तह मात्र हिसाब गरेको किनभने शास्त्रमा लेखेको भएर तपाईँले नपत्याउनु होला भनेर। तर मलाई थाहा छ के भने मलाई 29 तहसम्म छ भन्ने थाहा छ। तर सम्पूर्ण तह चाहिँ 31 तह छ। 31 तह चाहिँ जनावर सनावर यताउता सबै अरू 31 तह हो। 63वटा चेतना छन्। अब 63वटा चेतनाको अर्थ के हो मलाई थाहा छैन। 31वटा चेतना कम्तीमा पनि हो, 63वटा चेतनाको 63वटा कन्सियस भनेर भगवान बुद्धले भनेर जानुभएको छ। मैले किताबमा पढेको हुँ, गफ हानेको होइन। क्यार्न गफ हान्न परिचय मलाई तपाईँले, क्यार्न गफ हान्न परिचय मलाई। बुद्धिको थोपोले काम नगरेपछि ज्ञान बाँडेको छ, जानकारी दिएको छ, अनि गफ हानु भन्ने सबै कुरा प्रमाण हालेको तपाईँसँग 5 मिनट नहुनु तपाईँको समस्या हो नि। कस्तो बुझेको हो मान्छेले है। अनि के हुन्छ? अखण्ड आनन्द। अखण्ड भनेको के हो? अखण्ड कीर्तन भन्छ नि, 24 घण्टा आनन्द आएको आइ आनन्द आएको। यो अहिलेको जस्तो आनन्द, यो त सुख हो क्या, आनन्द होइन। तपाईँले रौसी खाँदा आउने त्यो आनन्द होइन के, तपाईँ सोफामा बस्दा आउने त्यो आनन्द होइन, तपाईँले भात खाँदा आउने त्यो आनन्द होइन, सुख हो त्यो है। अनि अखण्ड त्यस्तो आनन्द आउँछ। अनि चरम आनन्द अहिले तपाईँलाई सेक्स गर्दा आउँछ नि, त्यो 10 गुणा बढाउनु मिल्छ है, 10 गुणा बढाएर 10 गुणा आउँछ ज्यादा है। 27 तहका छन्, 27 गुणा आउँछ कि आउने किताबमा लेखेको मैले थाहा पाएको छैन। जुन किताबमा लेखेको हुनसक्छ मैले पत्ता लगाएको नहुन सक्छु, तर 10 गुणा चाहिँ आउँछ कम्तीमा पनि, अहिलेको भन्दा बढाउन मिल्छ। अब तपाईँ कस्तोसम्म हुन मिल्छ भने ज्ञान भयो भने तपाईँले आफू आफूलाई दुईटा बनाउन मिल्छ। दुईटा बनाएर तपाईँ आइमै पनि हुन मिल्छ, केटो मान्छे नि हुन मिल्छ एकातिर। अनि तपाईँ आइमाईको शरीरभित्र प्रवेश गर्न मिल्छ, त्यो पनि तपाईँ नै हो। अनि तपाईँ नै लोग्ने मान्छे भएर मिल्छ। अनि दुईजना ठोकेपछि दुइटैको आनन्द, आइमाईको आनन्द पनि तपाईँले गर्न पाउनुभयो, अनि केटा मान्छेको त्यस्तो ज्ञान छ भगवान ड्याडीसँग भक्ति गरेपछि है। त्यसको खोजी हिँड्ने हो हामी, पैसाको खोजी हिँड्ने, नेताको भजन हिँड्ने होइन के। त्यही भएर एनिवे अब त्यसपछि के हुन्छ, तिमीलाई कहिल्यै पनि केही पनि तिमीले कल्पनै गर्न नसक्ने चिज दिनुहुन्छ। 300 देखि 500 वटा दिन पर्ने थियो, दुई चारवटा दिए हुने हो है, दिन पर्ने थियो, तर दिनुहुन्छ एकैचोटि 300 देखि 500 वटा दिनुहुन्छ।
त्यो के दिनुहुन्छ? कल्पनै गर्न नसक्ने चिज दिनुहुन्छ। अब त्यसपछि हुन्छ के? त्यसपछि चाहिँ पागल भइन्छ है। दिमाग फुस्केर पागल हुने होइन, मायामा पागल हुन गइन्छ। भगवान्ले यस्तो पनि दिने, ओ यस्तो भगवान नै हुने, हामीलाई हाम्रो ड्याडी भगवान यस्तो पो हुनुहुन्छ, ए हामीलाई त थाहै थिएन भनिन्छ। अनि हो त्यसरी बौलाइन्छ, अनि भगवान्लाई भीषण माया गरिन्छ, बसिन्छ। त्यही हो जीवन बिताउने तरिका है। आफूले आफूलाई अनि आफूलाई दुईटा चारवटा हजारवटा बनाएपछि जतिवटा शरीर बनाएर माया गरे नि हुन्छ, एउटा शरीर बनाएर माया गरे नि हुन्छ, दुईटा शरीर बनाएर माया गरे, जसरी माया गरेर मनाउँछ न, जसले माया गर उही नजिक हुने हो, जसले भक्ति गर उही नजिक हुने हो, जति नजिक भयो उति फल खान पाइयो। सजिलो छ के सृष्टि, सजिलो छ के। त्यो भगवान भनेको ऊ टाढाको त्यो को को होइन के, भगवान भनेको हाम्रो ड्याडी हो के, ए बा ड्याडी हो के, आफ्नै ड्याडी हो, आफ्नो ड्याडी पूजनीय ड्याडी हुनुहुन्छ का, बुझाऊ तिमीहरूले है। अनि अब तपाईँको दिमागमा त्यो अघि मैले त्यो एक्सप्लेन गरेर बिर्सेछु है। त्यसपछि के हुन्छ भने तपाईँको पोजिटिभिटी भन्ने हुन्छ, सकारात्मक सोच है। त्यो चाहिँ अहिले यो तपस्या गरेपछि होइन, त्यो पहिल्यै फल पाउने हो। त्यो मैले पहिला भन्न बिर्सेछु, यहाँ लेख्ने बेला पछि लेख्न पुगेछु र है। यो पोजिटिभिटी आउने भनेको यो तपस्या गरेपछि आउने होइन, पहिल्यै त्यो ध्यान गर्दाखेरि त्यसैमा आउँछ यो है। त्यसमा पोजिटिभ सकारात्मक सोच आउँछ। अब सकारात्मक सोच आएपछि समाजमा तपाईँको इज्जत बढ्छ ल हेर्नुहोस् है। कसैलाई नराम्रो गरिन्न, नराम्रो बोलिन्न, नराम्रो सोचिन्न, राम्रो गरिन्छ, कर्मको फल राम्रो पाइन्छ। जति राम्रो गर उति माथि माथि गइन्छ, अनि जति नराम्रो गर उति तल तल गइन्छ, अनि उति माथि माथि आफै अटोमेटिक सिस्टमले लैदिन्छ क्या। तपाईँले राम्रो गर्दिन भन्दा भन्दै पनि त्यो पोजिटिभ सकारात्मक सोचले आफै लैदिन्छ, किनभने कर्मको फल तिनतिरबाट पाइएको हुन्छ। ल हेर्नुहोस्, सोचेको आधारमा, बोलेको आधारमा र गरेको आधारमा है, तिनतिर। अब त्यसो भएपछि अनि राइट थिङ्किङ भन्ने हुन्छ। राइट थिङ्किङ, दिमागले सही सोच्छ, त्यो कर्मको फल पनि पाइयो है, पोजिटिभिटी भएपछि पनि। अनि फेरि अर्को हुन्छ राइट एक्सन, सही कुरा गरियो ल हेर्नुहोस्, त्यो पनि तपाईँलाई फाइदा भयो, त्यसले पनि माथि नै लान्छ, स्वर्गै ल, त्यो पनि कर्मको फलै भयो है। अनि राइट स्पिच, राम्रो सबैलाई मिठो बोलिन्छ, सबैलाई मिठो बोलेपछि कोही पनि तपाईँको दुश्मन हुन्न, मिठो बोलिन्छ, राम्रो बोलिन्छ, राम्रो गरिन्छ, कसैलाई नराम्रो बोलिन्छ, सबै भगवान्का सन्तान रहेछन् भनेर राम्रो बोलेपछि तपाईँलाई त्यहाँ पनि फाइदा हुन्छ। एकातिर समाजमा प्रतिष्ठित तपाईँ, अर्कातिर फेरि भगवान्ले कर्मको फल तपाईँ माथि माथि जानुहुन्छ। तपाईँले बोलेका आधारमा, सोचेका आधारमा फल दिने भएपछि तपाईँले अरूलाई मिठो बोल्नुभयो भने भगवान्ले फल दिएर माथि माथि पुऱ्याइदिनुहुन्छ तपाईँको भित्रको पञ्चतत्व, अनि तपाईँ जानुहुन्छ स्वर्गको तह तहमा बढ्दै बढ्दै जान्छ। ल हेर्नुहोस् है। अनि त्यसपछि एक दिन के हुन्छ, तपाईँले त्यो तपस्या गर्ने भने अब फेरि तपस्यामा जाऊँ, त्यसपछि तपाईँ तपस्या बन्नुहुन्छ भगवान। अब यहाँ चाहिँ गएर सकियो गुरु, तपाईँ बन्नुहुन्छ भगवान, सकियो। अब यही हो कर्मको फल है। अब भगवान मान्छे तपाईँको भीषण आनन्द आयो, तपाईँले यो सृष्टि नै गर्न पनि सक्नुहुन्छ, यो ब्रह्माण्ड बनाउन पनि सक्नुहुन्छ, यो पूर्ण रूपमा अर्को ब्रह्माण्ड बनाउँछु भन्न पनि सक्नुहुन्छ। बनाउनु जरुरी छैन, बनाउने कुरो हुन्न, तर त्यतिसम्म तपाईँलाई अधिकार दिइन्छ है। तपाईँलाई ज्ञान दिनुहुन्छ, बुद्धि दिन्छ। भनेपछि कतिवटा 37वटा होइन, मैले लेखेको 37वटा रहेछु यहाँ है। त्यो अघि बिचा हाल्दाखेरि लगभग 43वटा फाइदा रहेछन्। तपाईँले गर्नु आफै भिडियो रिपिट गरेर गर्नु भनेपछि यताबाट त्यत्रो फाइदा छ, आनन्द आनन्द छ। दिमागलाई अर्कै डिजाइन गरेर यहीँ शान्त, यही आनन्द सुख, मलाई कति मजा आइछ भन्ने बनाइदिन्छ, दबाई हालेर आनन्द आइछ, म झुम्म परिछु, आनन्द आइछ भन्ने बनाउँछ। त्यही आनन्द तपाईँ रौसी गर्न जाने किन हो र? रौसी तपाईँले पाएदेखि म भगवान कसम म भनिदिन्छु, मैले रौसी नै रौसी खाएको जीवनमा खान पाएदेखि त्यो ह्याङओभर नहुने र पैसा खर्च नहुने भने त्यो रक्सी नसामा बसेको बसे आराम जस्तो हुन्छ का। भनेपछि यता दबाई हालेर आनन्द आउने बनाएको बनाएहरू मन पल्केको झिल्के घरिघरि मिल्के भन्ने सुन्नु होइन, अनि पल्केको पल्कै पल्केको पल्कै हो का। अनि फाइदा कता भयो? तपाईँलाई सोफामा बस्नै परेन, यतैबाट ठाडो बसेर यतै मान्छेले 2 वर्ष 3 वर्ष तपस्या गरेर जङ्गलमा बस्छन्, रामबहादुर बन्छ 7 वर्षसम्म ठडिएको ठडियो अनि बस्दो रहेछ, बस्न मिल्दो रहेछ, ऐया त्यो भएन, दुखेन। त्यही भएर भ्रमित नहुनु क्या, यो सृष्टि भ्रम हो, तपाईँले बुझ्न जरुरी छ है। हेर्न मन लाग्यो क्लिक गरेर हेर्नु। अब यो धेरै लामो भिडियो नबनाऊँ, कर्मको फल ध्यान गर्दाको फल मैले भनिहालेँ। त्यही भएर जीवनलाई बुझ्नुहोस्, भगवानको भक्तिमा त्यत्रो ठुलो तागत छ, हराएर हिँड्ने होइन, यताबाट स्वर्ग जाने हो। अर्कातिर तपाईँ पैसा कमाएर हेर्नु त त्यो प्रचण्डको गति हेर्नु, म फेरि पनि प्रचण्डको गति हेर्छु। तपाईँले कुन बाटो हिँड्नुहुन्छ, तपाईँले कुन बाटो हिँड्नुहुन्छ भने त्यो प्रचण्डले 70 अरब लुकाइछ है, लुकाइछ। मैले अब अर्को भिडियोमा भनिसकेको छु कसरी कहाँ के है। अब त्यसले त्यो के गर्ने होला, छोरो मरेर गयो, छोरी अर्कोसँग बिहा भइछ, आफ्नो आम्दानी उता छँदैछ, यतापट्टि त्यो रोग लाउँछ। अब रोग लाग्यो भने अमेरिका उपचार गर्न जानुपर्छ, खुरुक्क अमेरिका गएर नबसेर यहाँ 10 करोडको घर बना भने नि पत्रपत्रिकाले लेखिहाल्छन्, मान्छेले मारिहाल्छन्। 20-30 करोडको घर बना, 40 करोडको घरमा, अस्ति नै 10 करोडको घरमा बस्दो रहेछ है।
अब त्यो घर पनि जलाइदिए। अब 20 करोडको घर अर्को बनायो भने लखाटिहाल्छन् मान्छेले, मारिहाल्छन्, कुटिहाल्छन्, पिटिहाल्छन् है। उतातिर 70 अरब राखिन्छ है। अब त्यो 70 अरबमा हेलिकप्टर किनेर चढे हुन्छ अमेरिका गएर। यहाँ हेलिकप्टर किन्न राम्रोसँग पाइन्न, हवाई जहाज किन्न पाइन्न, प्राइभेट प्लेन हुन्छ उतातिर, पानी जहाज किने हुन्छ, पानी जहाजमा सरर हिँडे हुन्छ, नोकर चाकर राखेर हिँडे हुन्छ मजाले, त्यो पनि गर्दैन त्यसले है। नोकर चाकर राखेर ठुलो घर किने हुन्छ, धेरै नोकर चाकर, स्विमिङ पुल राखे हुन्छ, घरकै छतमा हेलिकप्टर राखे हुन्छ, त्यो मजाले हाले हुन्छ। डोनाल्ड ट्रम्पले ग्रिन कार्ड 14 करोड लगानीहरूलाई ग्रिन कार्ड दिन्छ डाइरेक्ट। तपाईँले 20 करोड लगानीहरू भने डाइरेक्ट सिटिजनै दिन्छ, नदिए भने ग्रिन कार्ड दिएपछि बस्न भइहाल्यो है। त्यति नगरेर अनि उहाँ गएपछि जनताले नि मार्दैन यहाँका नेपालले, अनि लगानीहरूको उहाँ पनि अर्न पाइयो, अनि उपचारहरू नै उहाँ जान पाइयो, उता र उता हिँड्न परेन, त्यति फाइदा छ उहाँ जान। तर त्यो बुद्धि नआएर के अरे चाहिँ यहीँ मान्छेलाई भड्काउने, यतातिर भड्काउने, अब आन्दोलन गर्ने, जातीय युद्ध बनाउने, यहीँ नाच्ने, बुद्धिको थोरमा हो त्यो छ। अनि तपाईँ हिँड्नुहुन्छ त्यसको पछि, अनि तपाईँ के गर्नुहुन्छ, जय जयकार जय जयकार जय जयकार, अनि कर्मको फल राम्रो पाउनुभयो। अब सोच्नु है राम्रोसँग, त्यही हो कर्मको फल, कर्मको फल त्यही त्यस्तै लाउँछ म न, त्यही हो तपाईँको ज्ञानले सोच्ने, कर्मको फल त्यही हो, त्यसैलाई भन्छ कर्मफल। ए हुन त कर्मको फल त भयो, नेगेटिभ भयो कि पोजिटिभ भयो त नि कर्मको फल। कता जानुभयो तपाईँ, नर्क जानुभयो कि स्वर्ग जानुभयो, आफै मूल्याङ्कन गर्नुहोस्। त्यही भएर मैले उजागर गरिदिएँ। हेर्नुहोस् कर्मको फल एक ध्यानको फाइदा है, ध्यानको फाइदा यो धेरै लामो भएछ, 40 मिनट भइसकेछ। ध्यानको फाइदा त्यति धेरै फाइदा रहेछन् भनेपछि भगवानले कति पूजनीय, भगवानले कति धेरै फल फाइदा दिनुभएको रहेछ। मान्छेले देखेर पैसाको बिटो, त्यो पैसाको बिटो पनि पाइन्छ क्या फेरि यदि चाहिएको भने। के भगवानले अहिलेसम्म कसैलाई पैसा दिएको देखाएन तिमीहरूले? भगवानले के खोज्नुभएछ भने तिमीहरूले गरेकै छैनौ त, अनि के गर्ने भनेको के तिमीहरू? तिमीहरू यति स्वार्थी, यति निर्दयी छौ कि भगवानलाई दया र भए माया गर्नुपर्छ क्या भगवानको जीवन देखेर। अनि भगवानले भगवानको जीवन भन्दा हामीलाई त्यो तपस्या गरेर भगवान भन्दाखेरि हाम्रो जीवन भगवानको भन्दा पनि राम्रो हुन्छ, त्यो थाहा छैन तिमीहरूलाई। अब कसरी हुन्छ भन्ने हुन्छ, अब कसरी हुन्छ भने ल सुन, भगवानले समुद्र मन्थन भन्ने सुन्यौ, समुद्र मन्थन गर्दाखेरि कछुवा बनेर के गर्नुभयो, कछुवा बनेर मन्दराचल पर्वतलाई उचाल्नुभयो। त्यो मन्दराचल पर्वत उचाल्नु भनेको के हो, त्यसको अवधारणा, त्यसको ज्ञानबाट सोद्धाखेरि त्यो के हो भने, म चाहिँ तल गएर उचाल्छु, भारी बोक्छु, तिमीहरू चाहिँ माथिपट्टिको मन्दराचल बस्नु, त्यहीँ रमाइलो गर्नु, अनि त्यहाँबाट अमृत निस्किन्छ, तिमीहरूले खानु र आनन्द लिएर बस्नु, बोक्ने चाहिँ म हो, भारी बोक्ने यसरी कछुवा भन्न खोजेको हो। त्यो तिमीहरूले त्यो ज्ञानबाट बुझ्दैनौ के, हल्लिन्छ दिमाग। ड्याडीको ज्ञान त्यस्तो खतरा छ, महाभारतको युद्धमा हल्लिन्छ। द्रोणाचार्य भनेको द्वैत चरित्रको प्रतीक हो, भीष्म पिता भनेको भ्रमित भएर मर्नु हो, अर्जुन भनेको सारथी, अब भगवान कृष्ण भनेको सारथी, सारथी भनेको चलाउने, चलाउने भनेको सृष्टि चलाउने हो। अर्जुन भनेको के हो, योद्धा हो, युद्ध गर्ने भनेको जङ्गलमा गएर तपस्या गर्नेले युद्ध भन्छ। त्यस्ता त्यस्ता छन्। कुन्ती पाण्डव भनेको के हो, तिनीहरू पाण्डव पुण्यको प्रतीक हुन् है। त्यस्ता त्यस्ता हुन्छन्। कर्ण भनेको विकर्ण भन्ने छ, कर्ण भनेको विकर्ण, वैद स्वरूप, यस्तो यस्तो के छ है, मैले राम्रोसँग याद सम्झिन सकिनँ है। अनि त्यस्तो छ, त्यो छ कुन्ती। अनि मोह, मोहको प्रतीक दुर्योधन भनेको घमण्डी मोह। अनि त्यसै गरी विदुर भन्ने अर्को प्रतीक छ, बुद्धिजीवी भन्ने प्रतीक छ। अनि कृपाचार्य भनेको कृपाको आचरण गर्नेले कृपाचार्य भनिन्छ, त्यस्तो छ। अनि धृतराष्ट्र छ, त्यो अन्धो, अन्धो आँखो अन्धो हुने भनेको आँखो नदेख्ने, भोलि भविष्यमा केही पनि देखेर नहिँड्ने मान्छेहरू भन्न खोजेको त्यसको अर्थ है। भविष्यमा बुद्धि नभएका मान्छेहरू अन्धो भएर हिँड्ने भन्न खोजेको त्यसको अर्थ। त्यस्तो त्यस्तो छ क्या त्यो महाभारतको है। अनि भगवान बुद्धको छ फेरि, अब भगवान बुद्ध, भगवान केही नआउने बेला त्यो भयो। अब भगवान बुद्धको छ, भगवान बुद्ध भनेको के हो, तिमीहरूले बुझ्छौ त्यो बुद्ध धर्म छुट्टै हो भने बुझिछौ, बुद्ध धर्म छुट्टै होइन। भगवान बुद्ध भनेको कुनै पनि व्यक्ति तपस्या गरेपछि भगवान बन्छ भनेको हो क्या त्यो ज्ञानबाट। कुनै पनि व्यक्ति, अनि राजाको छोरो भए पनि ज्ञानको खोजीहरू ठुलो हो, ज्ञान नै ठुलो हो, ज्ञानबाट मुक्ति हुनुपर्छ, राजा भएर बस्ने होइन भन्न खोजेको हो। तिमीहरूले बुझिन्छौ बुद्ध धर्म छुट्टै हो भनेर बुझिन्छौ, त्यही भएर तिमीहरूको खोपडिया समस्या छ भनेर मैले ज्ञान हालेको। दिमाग हल्लिन्छ है, गफे हाने जस्तो लाग्यो अहिले, होला होला जस्तो लाग्नु हो, यही हो ज्ञान भनेको, होला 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 पत्ता लाउँदै लाउँदै छिचल्दै जाने हो, त्यही हो सत्यको पछि हिँड्ने भनेको। सत्य धर्म र न्यायको पछि नहिँड्ने भने गर्दन छिन्छ, किनभने जिसस क्राइस्ट आउनुहुन्छ, उहाँले गर्दन छिनाल्नुहुन्न, उहाँले प्राकृतिक समस्याहरू आउँछन्, विभिन्न समस्याहरू आउँछन्, उहाँसँग लड्नुहुन्छ, प्राकृतिक समस्यासँग मान्छेहरूलाई ज्ञान बाँड्नुहुन्छ। बाँकी चाहिँ भगवान कल्की आउने भनेको अन्तत केही सिप लान, अब पापीहरू बर्बाद भयो, सकेनन्, अब सम्झाउन सकिएन भनेपछि गर्दन छिनाल्ने हो नि त्यसपछि है। गफै हानेको हो र मैले गफ हान्ने हो र भगवान विष्णु भगवान श्रीकृष्णले भन्नुभएको होइन र, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां भन्ने हो त छ, मैले सबै सम्झिनँ है। एनिवे, विनाशाय दुष्कृतम धर्म पुनर्स्थापना सम्भवानि युगे युगे भन्ने छैन र। त्यो भनेको के हो, जब जब पापीहरू बढ्छन्, अहिले पापी बढे होइन, पृथ्वीमा अहिले पाप छैन, भ्रष्टाचार हेर्नु त नेताले उपाय छैन भन्ने बनाइछन्, तपाईँलाई जानै दिन्नन् माथिपट्टि कोही पनि, तपाईँ पनि कोही पनि जान पाउन। काङ्ग्रेसलाई त्यो गगन थापा माथि जानै पाउन, प्रधानमन्त्री हुनै दिन्न शेरबहादुर देउपाले, केपी ओलीले त्यो माथिपट्टि कोही जानै दिन्न, अर्कालाई प्रधानमन्त्री हुनै दिन्न, यतापट्टि प्रचण्डले माथिपट्टि जानै दिन्न, कसैलाई हुनै दिन्न, उतापट्टि बाबुराम भट्टराईले माथिपट्टि आफूभन्दा माथि कोही जानै दिन्न, हुँदै दिन्न है, यतापट्टि जम्मैले कसैले पनि माथिपट्टि हुनै दिन्न, उपाय छैन भन्ने बनाइछन्। अब गर्न खोज्नुभएछ तपाईँले, हामी पनि माथि जान पाए हुन्थ्यो भन्नुभएछ, उपाय छैन भन्ने बनाइछन्। अब त्यही भएर यो अन्त्य हो, यहाँभन्दा अन्त्य हुन्न, यहाँभन्दा माथि के हुन्छ त नि, यहाँभन्दा माथि के हुन्छ? उपाय छैन भन्दा के खुपाय छैन भन्ने हो, अब खुपा हो। त्यही भएर यो अन्तिम हो भन्ने बुझ्नुहोस् है। शास्त्रको खोजी गर्नु, धर्मको खोजी गर्नु, धर्मको बाटो हिँड्नु, सत्य सिचल्नुपर्छ तपाईँले, सत्य धर्म र न्याय। यदि तपाईँले भगवानको माया गर्नुभयो, भजन गर्नुभयो भने तपाईँ कुनै रोग व्याधि यस्ता उस्ता केही समस्या नै आउनु तपाईँ स्वर्ग तर्नुहुन्छ, सत्ययुगमा तर्नुहुन्छ। यदि तपाईँले भगवानलाई माया गर्नु भएन तर सत्यको पछि हिँड्नुभयो भने भगवानलाई माया नगरेपछि प्राकृतिक समस्याले तपाईँलाई मर्नुहुन्छ। तर पनि तपाईँ सत्यको पछि हिँड्ने मान्छे चाहिँ फेरि जान्छ, चाहिँ सत्ययुगमा पुग्छ। अब मर्छ, मर्नलाई कसरी पुग्छ भने त्यो अटोमेटिक यो प्रक्रिया, अबको प्रक्रिया चाहिँ मरेको मान्छे नि बाँच्ने प्रक्रिया छ के। अब तपाईँले त किताबमा लेखेको छ, मैले भनेर पताउनु यही भयो, त्यही हो क्या मैले भन्ने भनिछु। त्यही यो भिडियोलाई धेरै नबनाम लामो, यो भिडियो रिपिट गरेर हेर्नु होला, मन परेछ भने सेयर गर्नु होला, लाइक गर्नु होला। अरूको कल्याण गर्नु नै धर्म हो, अरूको कल्याण गर्नु नै धर्म हो। एक रुपियाँ फेसबुकले लिन्न है, तपाईँलाई शरम लाउँछ। मैले यत्रो यत्रो ओहो ध्यानका फाइदा रहेछन् 37वटा भने तपाईँलाई लाज लाग्छ, शरम लाग्छ, शरम लाग्यो तपाईँलाई हेर्नुभयो देख्नुभयो कसले है, देख्नुभएको रहेछ भने अनि शरम लाग्यो मलाई है। एकातिर भगवानको भजन हो, भगवानको भक्ति सम्बन्धी छ, अर्कातिर मैले जनकल्याण सम्बन्धी छ, तर तपाईँलाई नेताको भजनमा टिक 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 त्यता आएर धर्म लाउँछ भन्ने लाउँछ है, म्युजिकको नाचेको चाहिँ धर्म लाउँछ भन्ने थाहा छ होइन, एउटा उपन्यास लेखेको रहेछ भने कसैले न्युज लेखेको रहेछ भने त्यो धर्म लाउँछ भन्ने थाहा छ, यो धर्म लाउँछ भन्ने थाहा छैन। बुद्धिले काम नगरेपछि बुद्धिको थोपो एक सेकेन्डमा त्यहाँ क्लिक गर्दाखेरि एक रुपियाँ खर्च नहुँदा धर्म लाउँछ भन्ने थाहा छैन, उतापट्टिको लाइक कमेन्ट गरेर बस्दाखेरि धर्म लाउँछ। हेर बुद्धि, बुद्धि यही हो, बुद्धि यही हो कलियुग। ए मान्छे है, म त के भन्नु फुक्क भन्ने हो, यस्तो पनि बुद्धि हुन्छ। धर्म कता लाउँछ नि थाहा नहुने गवार, गवार भन्ने यही हो।